नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ हामीलाई एउटा ड्राइभर दाइले चाहिँ, उहाँ चाहिँ सबबान चलाउनुहुन्थ्यो। उहाँ ड्राइभर दाइले चाहिँ गौशालामा घटेको घटना चाहिँ हामीलाई जस्ताको जस्तै लेखेर पठाउनु भएको छ र उहाँले चाहिँ आफ्नो नाम पहिचान खुलाउन चाहनु भएको छैन र म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर तपाईहरुलाई के कस्तो लाग्छ पक्कै पनि घटना एकदमै तपाईहरुलाई सुन्न एकदम मजा आउने तालले सेयर गर्नेछु। लाइक कमेन्ट सेयर गर्न भने चाहिँ तपाईहरु नभुल्नुहोला र म त उहाँकै क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहे। यो घटना चाहिँ लगभग धेरै वर्ष भन्दा पनि 7 देखि 8 वर्ष अगाडिको कुरा हो हैन। जस्तै म चाहिँ भनौँ गाडी चलाउँथेँ, पहिला चाहिँ ट्रकहरू चलाउँथेँ गाउँमा, अनि यस्तो मेरो गाउँमा नै बोलेरोहरू चलाउँथेँ हैन। अनि त्यो भएपछि चाहिँ म गाउँमा खासै कमाइ पनि भएन, अनि त्यो बाटो पनि एकदम हिलो हिलो पिच बाटोहरू नभएको, अनि गान्डाङ गुन्डुङ भयो नि त त्यो, अनि गाडीहरू बिक्रिया बिक्रिया गर्ने, खासमा पैसा जति चाहिँ गाडी बनाउँदै नै सकिने भयो। अनि त्यस भएपछि म चाहिँ के गरेँ भने तपाईँको काठमाडौँ आएँ। काठमाडौँतिर चाहिँ अब एउटा अफिसतिरको गाडी चलाउँछु भनेर चाहिँ सोचेर आएको थिएँ म काठमाडौँ होइन। अनि सोचेर आएको, अब कहीँ खोज्दा नि अब त्यस्तो त्यो राम्रो काम भेटिएन भनौँ न, राम्रो गाडी साडी चलाउने काम भेटिएन। अब लास्ट अप्सन भनेको के भयो, जब सेन्टर जाने। हेर्नुहोस् है, अब जब सेन्टरमा चाहिँ खोजिदिन्छ तँलाई जागिर भन्यो साथीहरूले, त्यस्तो भन्यो। अनि म एउटा यता कोटेश्वरको जब सेन्टरमा गएँ। गइसकेपछि म चाहिँ गाडी चलाउँछु यहाँ त्यहाँ भने, उ गरेँ, अनि लाइसेन्सहरू देखाउनुहोस् भन्यो। अनि मलाई 2500 रुपियाँ पैसा माग्यो क्या सुरुमै। अब जागिर मिल्छ भने 2500 रुपियाँ किन नदिने भनेर मैले 2500 रुपियाँ बुझाएँ उहाँहरूलाई। अनि बुझाइसकेपछि त्यसको लगभग 2-3 दिन पछाडि चाहिँ मलाई जागिर मिल्यो तपाईँलाई भनेर कल आयो होइन। कल आयो अनि कहाँ भनेर भन्दाखेरि यो जस्ट भनौँ न सब वाहन चलाउने रहेछ त्यो चाहिँ। अब त्यो सब वाहन चाहिँ भनौँ अब जुनै पनि हस्पिटलबाट लासहरू बोकेर पशुपति जानुपर्ने, कहाँ कहाँ जुन अब यो मान्छे संस्कार्ने ठाउँ कहाँ कहाँ हुन्छ त्यहाँ त्यहाँ जानुपर्ने भयो होइन। अनि मैले अहिलेसम्म त्यस्तो सब वाहन एम्बुलेन्सहरू केही पनि नचलाएको मान्छे होइन। अनि मलाई चाहिँ कस्तो भने सब वाहन भनेको त अब लास बोक्नु पऱ्यो मान्छेको होइन। अब एकदम ढक्क डर लाग्यो क्या, त्यो सुन्दै डर लाग्यो, नगरौँ न नगरौँ। अनि म तपाईँलाई सोचेर भन्छु नि है भनेर भने क्या, फोन राखेँ। अब म सोच्न थालेँ क्या, अब त्यस्तो गाडी चलाउन सकेला नसकेला, रात बेल जति बेर पनि उठेर हिँड्नु पऱ्यो होइन। अनि भनेर मलाई कस्तो चिन्ता पनि लाग्यो, त्यसै डर लाग्यो क्या मलाई त्यो अब सब वाहन चलाउने भनेपछि। अब कहिले पनि अब म गाउँतिर कोही मान्छे मऱ्यो भने त छेउतिर नजिकतिर जान्न थिएँ होइन, अनि नजाने भएपछि अब सब वाहन झन् लासै बोकेर त कसरी हिँड्नु होला भने जस्तो लाग्यो मलाई। अनि सोचेँ 1-2 दिन अन्त पनि ट्राई गरेँ कि अन्त पनि जागिर पाइहाल्छ कि न भनेर खोज्नलाई ट्राई गरेँ होइन। ट्राई गर्दाखेरि कहीँ पनि पाएन। हेर्नुहोस् है, जागिर नै पाएन भनौँ न। जागिर नै नपाइसकेपछि अब के गर्ने उपाय, काठमाडौँमा बाँच्नु पऱ्यो। अब गाउँमा गए त्यही हालत छ, गाडी अब गाउँमा चलाएर त्यो फाइदै भएन। गाडी बनाउँदा बनाउँदै त्यो जुन आफूसँग भएको पैसा पुर्ख्यौली पैसासम्म बाउकोसम्म सकिने भइसकेको छ होइन। अनि त्यो भएर चाहिँ मैले अब हुन्छ भने अब के गर्नु, अब काम त गर्नु पर्यो, जाने सिप त्यही हो, अरू काम गर्न सकिँदैन। फेरि यस्तो अब ज्यामी काम कुल्ली कामहरू त पाइन्थ्यो, त्यस्तो काम फेरि नआउने, त्यही अब कि त बोक्नु पर्यो इँटा होइन, त्यस्तो गर्न पनि अलिकति नसक्ने होइन। अनि भइसकेपछि तपाईँको म हुन्छ भनेर मैले कल गरेँ। त्यसपछि मलाई मिलाइदिनु भयो है। अब पहिलो दिनको ट्रिप चाहिँ कस्तो भने मलाई टिचिङ हस्पिटलबाट पऱ्यो होइन। टिचिङ हस्पिटलबाट चाहिँ सब वाहन पशुपतिसम्म ल्याउनु पर्ने है। अब मलाई टक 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 भएको छ, डर लागेको छ है। अनि तपाईँको अब गएँ, सरर गएँ, गएर अनि टिचिङ हस्पिटलबाट पशुपतिसम्म ल्याएँ। त्यो जुन लास लिएर आएँ, त्यो लास लिएर आउँदा त अब सबैजना उहाँहरूको आफन्त तिनीहरू सबजना सब वाहनमा चढ्दा रहेछन् होइन। चढिसकेपछि त अब अलिकति डर त हट्यो नि त, जस्तै अब मान्छे अरू पनि हुनुहुन्छ भनेपछि अलिकति डर हट्यो। अनि जब मैले पशुपतिमा लास छोडेँ, छोडिसकेपछि त अब तपाईँको त्यो गाडीभित्र भनौँ त्यो उहाँहरूले छडेको अबिरहरू त्यसै हुने है। अनि त्यो ऊवाला त्यो उसलाई त्यो जुन लास राख्ने कुरो नि त्यो फलामको भनौँ त्यस्तै हुने। अनि भइसकेपछि त अब त्यो गाडी त एक्लै फर्किनु पऱ्यो। त्यो दिन फर्स्ट दिनै म राति जस्तै उहाँहरूको आफन्त हो कि आउनलाई गाडीबाट झार्नै 1-1.5 घन्टा लाग्थ्यो है। मैले छिटो गर्नु न भनिरहेको थिएँ, तर नि उहाँहरूको खोइ को आफन्त आइपुगेन त्यहाँनिर भनेर 1 घन्टा 1.5 घन्टै लाग्थ्यो गाडीबाट झार्न। लगभग 11 11:30 भइसकेको थियो रातिको है। अनि मलाई त कस्तो अब गाडी लिएर एक्लै फर्किनुपर्छ है, फर्स्ट दिन हो फेरि, अनि भनेर म डराइरहेको थिएँ। अनि लास सास झारेर सरर फर्किँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने डर भयो क्या, एकदम कस्तो डराइरहेको थिएँ, कस्तो आत्तिएर चलाइरहेको थिएँ। हुन चाहिँ मलाई केही पनि भएन है। फेरि मैले टक्क आएँ, गाडी साडी पार्किङ गरेँ। अनि त्यसपछि दिनौँ दिन त्यो प्रक्रिया चाहिँ चलिरह्यो क्या मेरो। कहिले केएमसी हस्पिटलबाट, कहिले वीर हस्पिटलबाट, कहिले टिचिङबाट थियो, अब हस्पिटलै पछि कहिले कहाँ कहिले कहाँ अनेक लासहरू बोकेँ है, बोकेँ। पशुपति लानुपर्ने, काहीँ अब त्यो भनौँ यो स्वयम्भूतिर पुऱ्याउनु पर्ने काहीँ है, त्यस्तो त्यस्तो भयो क्या अब ठाउँ ठाउँमा। अनि त्यसरी चाहिँ मैले मेरो काम कन्टिन्यू भयो। त्यसपछि मलाई बिस्तारै बिस्तारै डर हट्यो क्या, यस्तै रहेछ अब के चाहिँ हुने रहेछ, मान्छे मरेपछि मऱ्यो भन्ने भयो। मलाई त्यति बेलासम्म त्यो लगभग 10-15 दिनसम्म खासै केही पनि भएन। त्यसपछि कस्तो भयो भने यता काभ्रेतिरबाट एउटा चाहिँ भनौँ विष खाएर चाहिँ एउटा मरेको महिला, जस्तै उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ होइन। प्रेग्नेन्ट महिला चाहिँ उहाँको अब घरमा के ठाक्कठुक्क पऱ्यो अथवा के पऱ्यो होइन, उहाँ बच्चा त्यस्तै 5 महिना जस्तोको प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ त्यस्तो विष खाएर चाहिँ मरिदिनु भएछ होइन। अनि मरिसकेपछि उहाँको घरहरू चाहिँ काभ्रे, अनि यहाँ बस्न चाहिँ यतै काठमाडौँ कहाँ यो कालापुल हो कि समथिङ कहाँ भन्नुहुन्थ्यो होइन, त्यहाँ बस्नुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ उहाँ अब वीर हस्पिटल रहेछ क्या, वीर हस्पिटल त्यो अब हतार हतार लाँदाखेरि त्यहाँनिर खासै अब उपचारको क्रममा चाहिँ उहाँलाई बचाउन सक्नु भएन, बित्नु भएछ। त्यसपछि अब त्यो अब ठ्याक्क मेरै टिप पऱ्यो क्या, राति त्यस्तै 10 बजिसकेको छ होला त्यो उहाँ बित्नु भएर मलाई फोन गरेर उहाँ बोलाउँदाखेरि त्यस्तै 10 बजिसकेको छ होला। त्यसपछि म हस्पिटल गएँ होइन, हस्पिटल गएँ, गइसकेपछि तपाईँको अब लिएर आउनु पऱ्यो होइन, लिएर आउने पशुपति। अनि फेरि कस्तो हुँदो रहेछ भने यो प्रेग्नेन्ट महिला बितेपछि चाहिँ तपाईँको त्यो बच्चा हमेसा त्यो भित्रै मरेको हुँदो रहेछ होइन। अनि त्यो अब त्यो विषले गर्दा चाहिँ त्यो बच्चा मरेको कारणले फेरि उहाँहरूको चलन अथवा के हो अब कस्तो चलन हो, त्यो बच्चा र जुन आमा चाहिँ छुट्टै छुट्टै पारेर जलाउनु पर्दो रहेछ। जुन त्यो प्रेग्नेन्ट त्यो भित्रको बच्चा चाहिँ झिक्नु पर्दो रहेछ क्या, त्यो मरेपछि पनि त्यो अपरेसन गरेर झिक्नु पर्दो रहेछ। अनि उहाँहरूको त्यो क्रियाकलाप भइरहेको रहेछ त्यहाँनिर। म जुन हस्पिटल पुग्दाखेरि अनि त्यो बच्चा झिक्यो, बच्चा अब भनौँ अब त्यो 5 महिना बच्चा कस्तो चाहिँ हुन्छ र यस्तो त्यो रुमालमा बेरेको छ। अनि आमाको लास भयो होइन, त्यो रगतै रगत भइरहेछ। मलाई त्यो देख्दै ज्रिङ्ग भइसकेको थियो जिउहरू होइन, एकदम डर लागिसकेको थियो। अनि भइसकेपछि त्यो बच्चा र त्यो आमालाई नै हाल्यो, सब बानभित्र हाल्यो। उहाँको आफन्तहरू दुई चारजना बस्यो। अनि उहाँको पहिलाको एउटा छोरी रहेछ, त्यस्तै 8-9 वर्ष होला, मैले अनुमान मात्र गरेको। अनि भइसकेपछि भित्र बस्नुभयो सबैजना। अनि मैले गाडी स्टार्ट गरेँ, चलाएँ है, सर्र चलाएँ। मलाई त्यहाँ हस्पिटलबाट निस्किँदै त्यो वात वात गाडी कसैले घचाडेको जस्तो फिल चाहिँ भइरहेको थियो है। फेरि कसैले पछि कहिले पनि त्यस्तो नभएको होइन, त्यस्तो गाडीलाई छिटो गर भने जसरी पुरै हत हत घचाडे जस्तो मेरो पादोमै आएर मलाई नै ठेलेको जस्तो त्यस्तो महसुस चाहिँ भइरहेको थियो मलाई होइन। अनि मैले त्यो त केही मानिनँ, गाडी बिग्रिन लागेको छ क्यारे भने जस्तो सोचेँ क्या मैले। त्यस्तो त्यो भूत प्रेत हो के हो भन्ने त मलाई त्यो मनशङ्कामै छैन कुनै पनि होइन। अनि भइसकेपछि अनि म सर्र गाडी लिएर चाहिँ आएँ, पशुपति आएँ। पशुपति आइसकेपछि त्यो झार्यो। अनि मलाई कस्तो लाग्यो भने म कहिल्यै कोही मान्छे त्यो सब बान लिएर आयो भने म त सर्र जान्थेँ नि त, अनि त्यति नै बेर फेरि कसैको त्यो अरू जुन ट्रिपहरू पनि आएन। नआइसकेपछि मलाई चाहिँ के लाग्यो भने मलाई खुल्दुली लाग्यो, कस्तो भने माया पनि लाग्यो एकदम। त्यो बच्चा, त्यो सानो, त्यो महिला, त्यो दिदी, त्यो जुन बित्नुभएको दिदी अनि त्यो बच्चा भन्दाखेरि उहाँ त्यस्तो धेरै वर्षको होइन, 29 वर्ष कि 28 वर्ष भन्नुहुन्थ्यो होइन त्यति बेर। अनि एकदम माया लाग्यो मलाई त। त्यो अब कसरी चाहिँ के गरी संस्कार्दा रहेछ नि त, कस्तो रहेछ यो चलन भने जस्तो लाग्यो। त्यो बच्चा छुट्टै झिकाएको छ, ऊ छुट्टै झिकाएको छ, न बच्चालाई पनि त्यहीँ जलाउँछ कि के भने जस्तो लाग्यो क्या मलाई। लागिसकेपछि म नि झरेँ, म नि हेर्न गएँ क्या त्यो उनीहरूको, म उहाँहरूको आफन्त कुनै पनि होइन, तर मलाई त्यो मानवताको नाताले मलाई त्यहाँ जाम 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 लाग्यो, फिल लाग्यो होइन। अनि म गएँ क्या, त्यो कस्तो आफ्नै जस्तो फिल आएको क्या, त्यो एकदम नरमाइलो, त्यो भावुक नै भएको थिएँ म होइन त्यो लासहरू देखेर चाहिँ, त्यो लास देखेर चाहिँ। अनि कहिले पनि त्यस्तो नहुने मान्छे होइन। अनि गएँ, गएर हेरेँ, हेरेपछि उहाँलाई चाहिँ त्यो जुन आमालाई चाहिँ त्यो त्यहीँनिर जलायो क्या, त्यो जलाउने ठाउँमै, पशुपतिको जलाउने ठाउँमै जलायो। एकैछिन हेरेँ, अनि त्यो बच्चालाई चाहिँ त्यहाँ जलाउँदो रहेछ क्या, त्यो माथि त्यो बनकाली भन्ने ठाउँमा चाहिँ लगेर गाड्ने भनेर त्यहाँनिर 4-5 जना गए है, त्यहाँ त्यो बच्चा गाड्न भनेर चाहिँ। अनि गएँ, ए यस्तो पो गर्दो रहेछ भने जस्तो लाग्यो। अब खासमा त अब आमा र बच्चै मरिसक्यो थियो, खासमा भन्नु भने त्यहीँ जलायो भने हुन्थ्यो होला जस्तो लागिरहेको थियो कि मेरो मनमा चाहिँ। तर हुन नि हो, अब त्यो आमा र बच्चा किनको सँगै जलाउने भनेर जलाएन। त्यसपछि अब अलिक निराश भएँ त्यो दिन है, एकदम निराश भएँ। अनि निराश भइसकेपछि तपाईँको मलाई फेरि फोन आयो है, फोन आयो तपाईँको यो हस्पिटल, यो के हस्पिटल भन्छ, मैले हस्पिटल भने त्यो जस्ट टेकु होइन। अनि टेकु हस्पिटलबाट कल आयो, त्यहाँ पनि जानुपर्ने, अब जे होस् तपाईँ आधी घन्टाभित्रमा चाहिँ यहाँ आइपुग्नु ल भनेर भन्ने जस्तो कुरा आयो। अनि हुन्छ भनेर भने होइन। भनिसकेपछि अनि त्यहाँबाट म त्यहाँबाट गाडी स्टार्ट गरेँ, जुन गाडी स्टार्ट गरेँ सरर लिएर आएँ होइन। त्यो रगत चाहिँ, त्यो रगत त्यहाँ नै छ होइन। अब त्यो कस्तो लागिरहेछ कि मलाई, मेरो मन चाहिँ एकदम आत्तिरहेछ क्या त्यो लासले चाहिँ, अरू कुनैले होइन, त्यो लासले चाहिँ मेरो मन एकदम आत्तिरहेछ। अनि आत्तिरहिसकेपछि तपाईँको के भयो भने म सर्र गएँ, गइसकेपछि ठ्याक्क त्यो पशुपतिबाट निस्किने त्यो गौशालाको ठ्याक्क उकालो नेरीबाट भनौँ न, उकालो नेरीमै अलिकति घाचाक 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 भइरहेको थियो गाडी है, अचम्म भइरहेको थियो क्या गाडी। अनि म त्यहाँ उ गरेर गर्दाखेरि लगभग 1, 1:30 भएछ क्या, 1:30 जस्तो चाहिँ त्यहाँनिरबाट भएछ म पशुपतिबाट निस्किँदै होइन। अनि त्यहाँ घचक घचक भइरहेको थियो उकालोमै, उकालोमा भइसकेपछि अनि त्यहाँबाट अलिकति तल त्यो जुन अहिले चाहिँ त्यहाँनिर कस्तो छ भने त्यो ट्राफिकहरू बस्ने ऊ छ। अनि ठ्याक्क त्यहाँनिरबाट उँधो ठ्याक्क रातो पुल लाग्ने ठाउँमा गएपछि त्यो ठ्याक्क डोबाटोमा पुगेपछि ठ्याक्क गाडीको स्टार्ट बन्द भयो है, गाडीको स्टार्ट बन्द भयो, गाडी नै उ गर्दैन, अनि हिँड्दैन भनौँ न, गाडी नै हिँड्दैन, स्टार्ट नै हुँदैन। ल अब तनाव भयो है, गाडी बन्द भयो। अनि ढक्क डर लागेको छ, पुरै सुनसान छ, गाडीहरू फाट्टफुट्ट एउटा दुइटा मात्र आइरहेछ, नभए त्यहाँ छैन क्या त्यो। अब हुन त राति 1 बजे गाडी कहाँबाट आउने हो र होइन, फेरि त्यो त एकदम बिजी एरिया हो, गाडीहरू दौडिनु पर्ने भने जस्तो नि लाग्यो। अब त्यो बेलामा त्यस्तो गाडीहरूको चाप पनि त त्यस्तो बेसी थिएन होइन, त्यही भएर पनि होला सायद। पुरै सुनसान छ, फाट्टफुट्ट कोही मातेको मान्छेहरू त्यो उ गरेर ल्याएर छ। अनि म गाडीबाट झरेँ, यताउता हेरेँ। अनि म त्यहाँनिर अब मैले चुरोट खान्थेँ क्या, चुरोट खान्थेँ। अनि त्यो डिलमा यतापट्टि त्यो डिलमा बसेर चाहिँ चुरोट, एउटा चुरोट सल्काएँ। अब म आधी घन्टामा टेकु पुग्नु छ, अब गाडी स्टार्ट भएन, के भयो भनेर चुरोट बङ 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 खाएँ। चुरोट खाएर ठ्याक्क चुरोट निमाएको थिएँ, गाडी आफै लचक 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 हल्ल्या जस्तो फिल लाग्यो क्या मलाई, त्यो गाडी चाहिँ हल्लिरहेछ जस्तो फिल लाग्यो। अनि मलाई त कस्तो त्यो गाडीको छेउमा जानलाई डर लाग्यो क्या, ढक्क आङ फुल्यो क्या त्यहाँनिर। अब केले आएर हल्लायो भने जस्तो लाग्यो मलाई होइन, गाडी आफै हल्ल्या जस्तो थर्र भयो। भइसकेपछि फेरि एकछिनमा स्टप भयो गाडी हल्लिनु। अनि म गएँ, गएर अनि फेरि स्टार्ट गर्न खोजेँ, गाडी स्टार्ट हुँदैन है। अनि त्यो हेडलाइट बालेँ, हेडलाइट प्लिक्क बल्यो होइन, हेडलाइट बल्यो। फेरि अगाडि चाहिँ हेडलाइट पनि निभाएको थिएँ क्या झ्याप्पै, हेडलाइट पनि बलेको थिएन। अनि त्यहाँबाट गाडी स्टार्ट गर्नु खोज्यो, गाडी स्टार्ट हुँदैन। म बसेँ। अनि बसेपछि तपाईँको म भित्र गाडीभित्र होइन, गाडीभित्र अनि मलाई जुन भनौँ न पछाडिबाट कसैले ठ्याक्क भनौँ अरू केही गरेन, जस्तो त्यो ठ्याक्क मेरो बिच ढाडमा पर्ने तालले हात छ्याप्प राखे जसरी छ्याप्प हात राखेर यसो हुत्ताएको जस्तो गर्यो क्या मलाई, यस्तो भ्वात्त हुत्ताइदिए जस्तो गर्यो होइन। गरिसकेपछि मलाई एकदमै डर लाग्यो क्या, अब को को भन्ने भयो नि त। अब हुत्त हुत्ताइदिए जस्तो गर्यो। अनि म सट्ट पछाडि फर्केर हेरेँ, पछाडि खासै केही पनि थिएन होइन, मेरो पछाडि केही पनि थिएन। अनि नभएपछि मलाई त अब एकदम डर भयो है। अनि अब के गर्ने के गर्ने भने जस्तो भयो। भइसकेपछि अनि मैले उहाँको त्यो जुन प्रेग्नेन्ट महिला बित्नु भएको थियो उहाँको अनुहार देखाएको थिइनँ, कस्तो छ के छ देखाएको थिइनँ। अनि त्यसपछि हुत्त घचारे जस्तो भयो होइन। अनि अब ढक्क आङ फुल्यो मलाई, पछाडि हेरेँ केही छैन, गाडी स्टार्ट हुँदैन, खर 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 गर्छ, गाडी स्टार्ट हुँदैन। त्यसपछि गाडी त्यो हुँदा हुँदै ठ्याक्क आएर तपाईँको त्यो जुन सिसामा त्यो राति त्यो जुन बाफ बसिसकेको हुन्छ नि त, बाफ बसिसकेको हुन्छ। अनि म त्यो गाडी स्टार्ट गर्दा तल हेरिरहेको थिएँ, ठ्याक्क सिसामा यस्तो दुईवटा हातको पन्जाको ऐनामा चाहिँ झ्याप्प डाम भएछ क्या, ठ्याप्प डाम ऐनामा डाम भएछ। म ठ्याक्क यसो सिसामा हेर्छु, ठ्याक्क दुईवटा हातको डाम छ है। अनि म तरङ्ग तर्सेँ होइन, कसको डाम हो त यो हातको लौ भने जस्तो लाग्यो। कोही मान्छे आयो भने हेर्नुपर्ने, दुईवटा हातको झ्याप्प डाम छ, मेरो ठ्याक्क आँखै अगाडि पर्ने तालको डाम छ क्या हातको। अनि भइसकेपछि मेरो त मुटु काम्न थाल्यो है, थर्र काम्न थाल्यो। त्यही माथि सब वाहन चलाउँछु होइन, त्यही माथि आज त्यो जुन दिदीलाई बोकेपछि त्यस्तो भयो प्रेग्नेन्ट दिदीलाई। अनि आएपछि कहिले पनि मलाई त्यस्तो गाडीमा त्यस्तो भएको थाहा छैन है। त्यसपछि मैले अझै स्टार्ट गर्न खोजेँ हतार हतार, गाडी स्टार्ट हुँदैन। त्यसपछि हतार हतार ढोका खोलेँ होइन, ढोका खोलेँ, म बाहिर निस्केँ। अनि त्यो जुन रुमाल भित्र रुमाल थियो त्यो रुमाल ल्याएर त्यो हतार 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 त्यो जुन हातको पन्जा पुसेँ क्या, पुसेँ। त्यो धमिलो भइसकेको थियो सिसा पनि शीतले, तर ठ्याक्क पाँचवटा पाँचवटा 10वटा औँलाको डाम थियो होइन। अनि भइसकेपछि मैले हतार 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 पुसेँ। पुसेपछि अनि अब के गर्ने त, अब गाडी स्टार्ट हुँदैन, अब कसलाई बोलाउनु, त्यति राति बोलाउने नि कसलाई भन्यो। फेरि फोन आइसक्यो क्या त्यो उताबाट हस्पिटलबाट। अनि मैले भनेँ म यस्तो यस्तो पऱ्यो, गाडी बिग्रियो यहाँ गौशालानिर, त्यही भएर म आउन पाइनँ, अरू कसैलाई कल गर्नु न भनेर भनिदिएँ क्या मैले। अब म त्यहाँ जान नसक्ने भइसक्यो, अब गाडी बिग्रियो अब कसरी जाने होइन। अनि भयो, अब मैले अनि हेरेँ यताउता तलतिर हेरेँ, अब त्यो गाडीको कहाँ के भएको छ कि भन्यो, कहीँ अब आफूलाई फेरि त्यस्तो गाडीको त्यो सबमानको चाहिँ त्यस्तो नलेज थिएन, बोलेरोहरू भए चाहिँ यसो खोलखाल बनाएर यसो गर्थेँ होइन, त्यो त अलि नलेज नै थिएन, अनि बिग्रिए पनि थिएन है। अब अनि भइसकेपछि अब यहीँ बस्नुपर्ने भयो रातभरि, अब यही गाडी रुँगेर भने जस्तो चाहिँ फिल भयो मलाई। अनि अब गर्ने के होइन, अब उपाय पनि छैन त्यहाँ नबसिकन। अनि त्यही भयो होइन। भइसकेपछि अनि अब म हेरेँ, अनि फेरि अब गाडीभित्रै बस्छु भने जस्तो लाग्यो, सुनसान छ झन् बाहिर त डर डर लाग्ने होइन। अनि गएर गाडीभित्र ठक्क चढेँ, चढिसकेपछि मलाई त्यो पछाडिबाट दाइ भने जस्तो गर्यो है, कसैले बोलायो मलाई होइन, एकदम त्यो दाइ भने जसरी बोलायो। बोलाइसकेपछि म झसङ्ग भएँ, कसैले मलाई पछाडिबाट त्यो जुन गाडीको पछाडिबाट बोलाएको जस्तो लाग्यो। अनि मैले सट्ट फर्केर हेरेँ, कोही छैन। अनि म फेरि एकछिन अगाडि नै बसेँ, स्टेरिङमा यस्तो हात राखेर बसेँ। अनि मलाई निन्द्रा निन्द्रा लाग्न पनि लाग्यो होइन, निन्द्रा लाग्न लाग्यो। अनि म अब सुत्छु भनेर त्यो यस्तो गाडीमा यस्तो गर्दाखेरि दाइ जाऊँ न भनेर भन्यो क्या। अनि मलाई त अचम्म लाग्यो, ए बाबा कसले भन्छ यस्तरी दाइ जाऊँ न भनेर। अनि म झसङ्ग बिम्जेँ, अनि यस्तो हेरेँ यताउता हेरेँ, कोही छैन। दाइ जाऊँ न भने मैले सुनिरहेको छु। ओहो के भयो त यार, आज मेरो गाडीमै चाहिँ भूत छ कि क्या हो, जुन कोहीको आत्माहरू पछाएर आएछ कि क्या हो, पशुपतितिरबाट म डुलेँ पनि भने जस्तो लाग्यो है। डर लाग्यो, थर्र काम छुट्यो। अनि ठ्याक्कै स्टार्ट गरी हेरेको, त्यो दाइ जाऊँ न भनेपछि चाहिँ स्टार्ट गरी हेरेको सर स्टार्ट भयो क्या गाडी, गरेर स्टार्ट भयो। ल मलाई त अचम्म लाग्यो, किन रोक्यो त यहाँ गाडी है, केले रोक्यो जस्तो लाग्यो मलाई। अनि त्यहाँ स्टार्ट भयो, ल अब म जान्छु भनेर सर आएँ। म चाहिँ यता घटेकुलो बस्थेँ होइन। अनि सुइँ गाडी त्यो रातो पुलपट्टिबाट सर्र आइरहेको थिएँ। ठ्याक्क त्यो रातो पुल पुग्नुभन्दा अलिकति वरपट्टि तपाईँको ठ्याक्क हात दियो क्या एउटा जुन महिलाले, ठ्याक्क हात दियो गाडीलाई, सबबानलाई हात दियो। हात दिइसकेपछि तपाईँको त्यो चाहिँ म जाने साइडमै छ क्या, त्यो जुन महिला चाहिँ साइडमै छ। मैले त्यो उसलाई स्वाट्ट उछिनेर जान पनि उसलाई ठोक्केला जस्तो छ क्या। अनि मैले ठ्याक्क हात दियो, झ्याप्प गाडी रोकेँ। मलाई पनि डर लाग्यो, उहाँलाई हालेर लगेपछि त साथी हुन्छ भन्ने जस्तो भयो क्या मलाई। ठ्याक्क ऊ गऱ्यो अनि गाडी रोक्यो। रोकिसकेपछि मैले रोकिदिएँ। रोकिदिइसकेपछि अनि त्यहाँबाट ठ्याक्क झ्यालमा आयो अनि दाइ मलाई ऊ त्यहाँ परसम्म पुर्याइदिनु न भनेर भन्यो क्या मैले। अनि भन्यो, तर उसले यस्तो ठ्याक्क सलले ढाकेको थियो, ऊ प्रेग्नेन्ट थिए होइन। मलाई त्यो कुरा अचम्म लाग्यो क्या, ऊ प्रेग्नेन्ट नै थियो क्या, प्रेग्नेन्ट महिला नै थियो। अनि भइसकेपछि कस्तो भने भर्खर मैले प्रेग्नेन्ट महिलाको लास पुऱ्याएर आएको, फेरि यहाँनिर मलाई गाडी रोकिरहेछ प्रेग्नेन्ट नै महिलाले। म त्यो कुरामा कन्फ्युज भएँ क्या, कसरी यस्तो भइरहेछ भने जस्तो भयो होइन। अनि भइसकेपछि अनि कहाँसम्म पुऱ्याइदिनु पर्ने हो तपाईँलाई मैले भने, यहीँ तलसम्म दाइ भनेर भन्यो। ठाउँको नाम भने, म बाटो देखाउँछु, यहीँ तलसम्म पुऱ्याइदिनु न भन्यो। अनि मलाई अचम्म लाग्यो, ठाउँको नामै भन्दैन है। तर पनि मैले त्यो अहिलेसम्म त्यसरी कसैलाई लिफ्ट दिएको थिइनँ, अब फर्स्ट टाइम हो, मलाई पनि डर लागिरहेको थियो। त्यसै कारणले अनि ल हुन्छ बस्नुहोस् न भनेर मैले ढोका खोलिदिएँ, जुन गाडीको ढोका सट्ट खोलिदिएँ। खोलिदिइसकेपछि उहाँ आएर बस्नुभयो है। पेट यत्रो रहेछ, त्यो जस्तै 8-9 महिनाकै जुन बच्चा अब चाहिँ जन्मिने जन्मिने बेला भइसकेको रहेछ उहाँको चाहिँ। अनि त्यो भयो। अनि म ठ्याक्क त्यो जस्तै मानिलिउँ, अनि कताबाट जाने हो भने त्यो पुल तर्न लाउनु भएन क्या, यता यो खोलाको बाटै बाटो हिँड्नु न भनेर भन्नुभयो क्या। अनि त्यो म त्यहाँनिरबाट सरर खोलाको बाटै बाटो, त्यो खोलाको बाटै बाटो लिएर गएँ क्या, लिएर गएँ। अनि ठ्याक्क यता अनामनगरको साइडमा निस्केपछि अब कता जाने हो भनेर भने क्या मैले सोधेँ। अनि ला दाइ मैले त ठाउँ नै बिर्सेँ, मलाई फेरि उतै फर्काइदिनु न भनेर भन्यो। अब कहाँ फर्काउनु होइन, अब जस्तो बल्ल बल्ल स्टार्ट भएको छ गाडी, फेरि अहिले बिग्रिने हो कि के गर्ने हो भने। अनि त्यहाँबाट त्यो मैले हे तपाईँ यहीँ झर्नुहोस् भनेर भने क्या मैले, तपाईँ यहीँ झर्नुहोस्, मलाई ढिला भइसकेको छ, म जान्छु भनेर भने। उहाँले एकदमै जिद्दी गर्नुभयो क्या, एकदमै जिद्दी गर्नुभयो, होइन दाइ मलाई प्लिज मलाई त्यहाँसम्म पुर्याइदिनु न, म राति यस्तो अवस्थामा म कहाँनिर जानु भनेर भन्यो। हेत्तेरी भने जस्तो लाग्यो। अनि अब मैले अब त्यो ढिप्पी नै गर्न थाल्नुभयो कि अति नै गर्न थाल्नुभयो। त्यसपछि मैले गाडी फर्काएँ होइन, गाडी फर्काएँ। अनि सर्र गाडी लिएर आएँ, फेरि त्यतै रातो पुलपट्टि नै आइपुगिसकेँ। अनि कहाँ त अब तपाईँले यहीँ छोडिदिने हो भनेर भनेको, होइन अब उता लानु न भनेर भन्यो। अनि फेरि मैले लगेँ क्या, सर्र खोलाको बाटो लगेँ, ठ्याक्क चाबेलनेर निस्केँ हो, चाबेलनेर निस्केँ। अब कहाँ लाने त भनेपछि अब झर्नुहोस् तपाईँ, अब कहाँ लाने भने दाइ मैले त ठाउँै बिर्सेँ भने मैले। अनि झर्नुहोस् तपाईँ, अब रातभरि कहाँ तपाईँलाई डुलाएर बस्नु, अब मलाई पनि ढिला भइसक्यो हेर्नुहोस्, यो फेरि साहुको गाडी हो, मेरो गाडी पनि होइन, मार्छ मलाई भनेर भने मैले, त्यसै भने। अनि उहाँ झर्नै मान्नु भएन क्या, झर्नै मान्नु भएन, झर्नै मान्नु भएन। अब के गर्ने त भने जस्तो अब मैले ठ्याक्क उहाँलाई भनौँ अब छोरी मान्छे भयो भने जे भए पनि मैले झर्नुहोस् तपाईँ भनेर यसो धकाल्न लगाएको थिएँ, झर्र करेन्ट लागे जस्तो भयो उहाँको शरीरबाट हो। झरट्ट मलाई त झट्ट झड्कालेर यता फाल्यो क्या, उहाँको शरीरमा यस्तो टच मात्रै भएको थियो होला होइन, झट्टै झड्कालेर मलाई यतापट्टि फालिदियो है। म त झसङ्ग भएँ होइन। भइसकेपछि तपाईँको अब के भन्ने होइन, अनि त्यो भयो। भइसकेपछि अनि मलाई एकदम डर भयो क्या, उहाँ डर भइसकेपछि अब उहाँलाई कसरी झार्ने उहाँ जस्तो भयो। ल तपाईँ झर्नुहोस् झर्नुहोस् भनिरहेको थिएँ मैले, उहाँ मानिरहनु भएको थिएन। त्यसपछि एकैछिन आयो कि आमै म मर्न लागेँ, मलाई हस्पिटल लगिदिनु भन्छ ल है। अब भन्छ अब कहाँ लग्ने त्यहाँ हस्पिटल है, म आयो कि आमै भन्छ, फ्यात्राक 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 पर्नुभयो क्या, एकदम नाटक गरे जस्तो गर्नुभयो, एकदम फ्यात्राक एकदम फ्यात्रेक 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 पर्नुभयो होइन। अब नाटक गरे हो कि के हो है, त्यस्तै भन्नुभयो क्या। अनि भनिसकेपछि अनि त्यहाँबाट मैले अब कहाँ लाने लाने भयो, त्यहाँ नजिक हस्पिटल, त्यहाँ ओम हस्पिटल पनि थियो थिएन चाहिँ होइन, अब कहाँ लाने त भनेर अनि मैले सट्टै ओम हस्पिटलभित्र छिराएँ होइन। हस्पिटलभित्र गाडी छिराएँ मैले त्यहाँनिरबाट होइन, सरक्क हस्पिटलभित्र गाडी पनि छिराउनु, मान्छे गायब, उहाँ नै छैन।
म अचम्म लाग्यो, मलाई कार्टुन बनाउनु भयो होइन। ल अब कहाँ जानुभयो त उहाँ भने जस्तो भयो क्या। गाडीमा त्यो भित्रै हुनुहुन्थ्यो, सिटमै हुनुहुन्थ्यो। मैले हस्पिटलभित्र गाडी नै छिराउनु मान्छे छैन, गायब छ है। भइसकेपछि त म त थरथर थरथर थर हात गोडै कामिहाल्यो होइन। कामिसकेपछि मैले त्यो जुन सेक्युरिटी दाइलाई भनेँ क्या, दाइ मैले यस्तो यस्तरी महिलाले मलाई हात दिएको थियो, अनि मैले रोकेर चाहिँ उ गरेँ, उहाँ अलिक बुढो बुढो हुनुहुँदो रहेछ, अनि ल्याएको थियो। मैले झन् उहाँ फतक फतक प्रेग्नेन्ट हुनुहुँदो रहेछ, फतक फतक परेर यहीँ हस्पिटलभित्र ल्याएको, मान्छे हराए छैन भनेर भन्दा, ओहो तिमीलाई त भाइ छल गर्यो जस्तो छ, यो सबबानमा कहिले कसो के हुन्छ भन्छ, छल गर्यो भाइ तिमीलाई भूतले छल गर्यो भनेर भन्यो है। त्यसपछि त सातो पुत्लो गयो, म त्यहाँ थर्र काम छुट्यो, हात गोडा लागेन क्या मलाई, अब गाडी चलाएर कसरी जानु है, त्यहाँसम्म त जानु पऱ्यो भनेर यस्तो टेन्सन भयो क्या मलाई। अनि अब के गर्ने, अब आफ्नो हात गोडै लागेको छैन हो र दाइ भनेर भन्यो। अब तिमीलाई कसैले पछाए जस्तो छ, भोलि राम्रो जान्ने झाँक्रीलाई देखाऊ भन्ने जस्तो कुरा गर्नुभयो क्या। अनि कुरा गर्नु भइसकेपछि अनि मैले हस् भनेँ है, हस् भनेँ। त्यसपछि अनि गाडी स्टार्ट गरेँ, गाडी सर्र लिएर आएँ। गाडी सर्र लिएर आएपछि ठ्याक्क कालो पुल मुन्नारी, कालो पुलको मुन्नारीबाट यस्तो छिर्ने बाटो थियो। सरक्क छिर्ने बेलामा मलाई के भयो भने झसङ्ग भए जस्तो भयो, गाडीको हेडलाइट झ्याप्प निम्यो कालो पुलनेरि है। त्यति बेर 2:30 3 बज्न लागिसकेको छ है, 3 बज्न लगभग 3 बज्न लागिसकेको छ। झ्याप्प गाडीको हेडलाइट निम्यो है। निमिसकेपछि गाडी गुडिरहेछ, हेडलाइट निमाइदियो क्या, हेडलाइट निमाइदियो। निमाइसकेपछि तपाईँको त्यो जुन गाडीको पछाडि जुन ऊ गरे पछाडि त्यहाँबाट अलिकति अगाडि कुदाएपछि अब त्यो हेडलाइट के भयो के भयो त्यो बाटै देखिनँ क्या मैले, त्यहाँनिर फेरि अँध्यारो रहेछ। अनि नदेखिएपछि अनि अलिकति पछाडि तपाईँको भनौँ न त्यो जुन पछाडि त्यो लास राख्ने ठाउँ छ, त्यो लास राख्ने ठाउँबाट चाहिँ अम्मा आयो आमै भने जस्तो आवाज आए जस्तो लाग्यो क्या मलाई, फिल त्यस्तो फिल भयो क्या। आवाज आयो, मैले झ्याप्प गाडी रोकेँ, झ्याप्प गाडी रोकेँ। ओहो त्यो जुन महिला त यता पो छ कि क्या हो पछाडि जस्तो लाग्यो। त्यो पुरै त्यो सुत्केरी हुँदा व्यथा कस्तो लाग्छ त्यस्तै व्यथा लागे जसरी चाहिँ आयो आमै ऊ गर्छ है। त्यो जुन त्यसरी आवाज आयो क्या त्यो गाडीको पछाडिबाट। आइसकेपछि म यस्तो हेरेँ हेरेँ त्यहाँ केही देखिनँ। नदेखिसकेपछि अब के भयो त भनेर मैले भनौँ न अब गाडीबाट झरेँ, झरेर पछाडिको टक्क हङाङ्ग गर्दाखेरि गाडी खाली छ, केही पनि छैन, त्यो उसको ब्लडै ब्लड छ, त्यो पखाल्नु पर्ने थियो मेरो होइन। अब म हिँडेँ हिँडेँ छु होइन। अनि त्यो भएपछि अनि ओहो मलाई अब चाहिँ केहीले पछाएछ जस्तो भयो क्या, एकदम पछाएछ, अब गाह्रो पर्छ भने जस्तो भयो। अनि मैले सर्र अब भनौँ अब गाडी स्टार्ट गरेँ होइन। अब त्यस्तो आइरहेको थियो। अनि कता कता के गाडी अनकन्ट्रोल भए जस्तो, अनकन्ट्रोल भए जस्तो, कता हुत्या जस्तो, कस्तो के गाडी चलाउन मलाई एकदम अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो, अप्ठ्यारो भइरहेको थियो। अनि सर्र लिएर आएँ, आफ्नो आफू भयो ठाउँसम्म लिएर आएँ। लिएर आएर अनि टक्क गाडी राखेँ। गाडी राखेर अनि राखिसकेपछि अनि म रुममा गएँ होइन। रुममा गएँ, रुममा गइसकेपछि मलाई एकदम कस्तो ऊ भइरहेको थियो क्या, एकदम बेचैन भइरहेको थियो होइन। अनि भइसकेपछि तपाईँको अब हस्पिटलमा पुऱ्याउनु पर्ने गाडी है। अनि मैले अब त्यो मलाई त्यो एकदम त्यो अब गएर रुममा चाहिँ जान्छु भनेर म सर्र रुममा गएर बसेँ। बसेपछि अनि तपाईँको एकछिन बस्दा नि कस्तो कस्तो भयो, मलाई झप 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 निन्द्रा लागिसकेको थियो। अनि मैले अब त्यस्तो त्यो लासहरू उ गरेको बोकेर हिँडेँ, अब यसो खल्ल नुहाउँछु अनि नुहाइसकेपछि चाहिँ उ गर्छु भने जस्तो लाग्यो। अनि म सलक्क त्यो नुहाउन लगाइरहेको थिएँ होइन, टोइलेट गरेर नुहाउन लगाइरहेको थिएँ। ठ्याक्क त्यो सिसामा जुन मेरो गाडीमा अहिले त्यो डाम बसेको छ 5 औँलाको, बाथरुमको सिसामा झ्याप्प त्यस्तै डाम बस्यो क्या। म नुहाएर ठ्याक्क त्यो उ गरेर ल अब तौलियाले पुस्छु भनेर ठ्याक्क गर्ने बेला त्यो बाफ हुन्छ नि त, त्यो बाथरुमभित्र त कस्तो हुन्छ नि आफ्नै बाफ उडेर चाहिँ त्यो सिसाहरू पुरै झ्याप्प ढाक्या हुन्छ। अनि ठ्याक्क मैले सिसामा हेर्ने बेला ठ्याक्क अलिअलि रातो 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 हो कि रगत हो कि रो कि भने जस्तो ठ्याक्क बाथरुमको सिसामा चाहिँ तपाईँको 5वटा औँलाको डाम छ है, 5वटा औँलाको ढ्याप्प डाम बसेछ। ल के भयो त यो, के को डाम हो भन्ने भयो नि त मलाई त। अब अनि थर्र भयो म। अहिले गाडीमा नि यसकै डाम थियो, यो 5वटा औँलाको डामले मलाई किन पछाइरहेछ आज भने जस्तो भयो, चिरिङ्ग भयो जिउ होइन। अनि मैले हतार हतार तौलीले पुछ्दिएँ क्या, त्यो डाम पुछ्दिएँ, डाम हरायो होइन। हराइसकेपछि अनि म सरक्क रुमभित्र आएँ। रुमभित्र आइसकेपछि अब अर्को ड्रेस लाएर अनि अब एकैछिन सुत्छु, त्यसपछि गाडी लिएर जान्छु भन्ने सोचेँ क्या, हस्पिटल लगेर राख्छु भनेर सोचेँ। म एकैछिन सुतेँ है, झप झप भएको थियो, झप्प सुतेँ। अनि त्यहाँबाट मलाई एक्कासी फोन आएछ क्या केएमसी हस्पिटलबाट। फोन आइसकेपछि अनि म झलस्स बिम्चेँ, फोन आयो, फोन उठाएँ, यहाँ आउनु पऱ्यो भन्यो। अनि म सरर गएँ है, मुखसुख धोएर गाडी लिएर गएँ। अनि गइसकेपछि अनि हस्पिटलमै लगेर चाहिँ त्यो जुन गाडीलाई पखालेँ क्या मैले, त्यो रगतै रगत थियो हिजोको, त्योहरू पखालेँ। अनि पखालिसकेपछि त्यहाँबाट फेरि लास लिएर जानुपर्ने भयो दिउँसो नै। अनि म लासहरू बोकेँ, दिउँसो बोकेँ, उ गरेँ, कहाँ कहाँबाट 2-3 वटा लास बोकेँ मैले होइन, दिउँसो बोकेँ। तर मेरो जिउहरू एकदम भारी, एकदम गह्रौँ फिल भइरहेको थियो मलाई, सन्चो नभएको जस्तो भइरहेको थियो होइन। त्यो स्टियरिङ घुमाउँदा पनि पाताहरू दुख्ने त्यस्तो त्यस्तो भइरहेको थियो क्या, एकदम गाह्रो भइरहेको थियो। अनि बोकेँ है, बोकिसकेपछि अब रात पऱ्यो, राति पनि बोक्नुपर्छ है, गाह्रो छ। अनि दिउँसो त्यस्तै 3 बजेतिर चाहिँ त्यो अब यस्तो टिपहरू आएन। अनि त्यो म गाडीमै झपक्क निदाइछु। त्यति बेर चाहिँ म ठ्याक्कै यो कहाँ भने सुकेधारा साइडतिर थिएँ होला, अब त्यतैतिर बस्यो भने ठ्याक्क कहीँबाट आयो भने गइहाल्नुहुन्छ भनेर अनि सुकेधारा साइडतिर चाहिँ बसिरहेको थिएँ। अनि त्यहाँ झप्प निन्द्रा लाग्यो जस्तो लाग्यो, म झप्प यस्तो निदाएछु कि त्यहाँनिर झप्प निदाएछु। निदाएर तपाईँको दिउँसै निदाएर उठ्दाखेरि, झट्ट उठ्दाखेरि तपाईँको मेरो यस्तो पाखुरामा, यो देब्रे साइडको पाखुरामा च्याप्प कसैले समातेको जस्तो त्यो जुन 5वटा औँलाको डाम है, ठ्याक्क डाम, तर रातो रातो रगतको जस्तो डाम छ हो। म निधाएर उठ्दाखेरि मलाई त्यो कुराले अचम्म लाग्यो होइन, डाम छ। मलाई त त्यो जुन एउटा चिन्ह साइन छोड्या जस्तो छोड्न थाल्यो त्यो 5वटा औँला त हो। अब त्यो सिसामा त त्यो दाग थिएन नि त, दिउँसो त त्यो बाफ बस्दैन, अनि त्यो भएर नि त्यसले सिसामा चाहिँ त्यो डाम गरेन। अनि जस्तै अब मलाई चाहिँ त्यो 5वटा औँलाको डाम राख्थ्यो भने जस्तो फिल भयो होइन। भइसकेपछि डक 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 आङ फुल्यो, दिउँसै डर लाग्यो मलाई है। अब यस्तो त हुन्न पर्ने, यो अचम्म भइरहेछ भने जस्तो भयो, जिउहरू गह्रौँ भयो। अनि यो त जुन बौद्ध साइडतिर चाहिँ अब तान्त्रिकहरू बस्ने त्यस्तो बस्नुहुन्छ हेनतेन भने जस्तो सुने। अब भोलि चाहिँ म जसरी हुन्छ जान्छु भन्ने जस्तो लाग्यो। अब रात परिसक्यो, अब बेलुका के जानु, भोलिपल्ट बिहान चाहिँ म जसरी हुन्छ तान्त्रिकमा जान्छु भन्ने सोच लागिरहेको थियो मलाई होइन, लागिरहेको थियो। अनि त्यति भन्दाखेरि म ठ्याक्क बिम्झेँ, त्यो 5 5:30 भएको रहेछ। अनि त्यसपछि सरर म टिचिङपट्टि गएँ, टिचिङपट्टि गएर अनि टिचिङमा राखेँ गाडी एकैछिन, त्यहाँनिरतिर त्यो टिपहरू त्यस्तो आएको थिएन। त्यसपछि एक्कासी फेरि वीर हस्पिटलबाट फोन आयो है। त्यो अब सेक्रेटरीहरूलाई नम्बर दिएको हुन्थ्यो कि मैले चाहिँ सबैलाई, अनि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नु वीर हस्पिटलबाट फोन आयो, सरर गएँ वीर हस्पिटल गएँ है। अनि गइसकेपछि ठ्याक्क त्यहाँनिर चाहिँ लास बोक्नु पर्ने। फेरि त्यहाँनिर चाहिँ कस्तो भने त्यो 17-18 वर्षको केटी मान्छे चाहिँ बोक्नुपर्ने रहेछ भनौँ न, 17-18 वर्ष एजमा चाहिँ बितेको रहेछ। तर उहाँलाई चाहिँ के क्यान्सर भनेर भन्थ्यो, अनि बितेको रहेछ। अनि त्यो बोक्नुपर्ने अवस्था भयो होइन। अनि भइसकेपछि मैले अब भनौँ लास लिएर आएँ, सरर पशुपति लिएर आउँदाखेरि त्यस्तै 8:30 जस्तो भएको थियो क्या। त्यति बेर गएको, लास सास लिएर आउँदा त्यहाँ निकाल्दा ओर्दा त्यस्तो 8:30 जस्तोमा पशुपति आइपुगेको थियौँ। अनि पशुपति आइपुगेपछि त्यो लास उ गरेँ, अब म त जान्न, अब म चाहिँ गइनँ क्या, जस्तै अब किन जाने भनेर। अस्ति चाहिँ त्यो एकदमै माया लागेको थियो क्या, त्यो बच्चा देखेर पनि माया लागेको थियो, त्यही भएर चाहिँ गएको थिएँ होइन। अब गइनँ। अनि गइनँ, नगइसकेपछि अनि त्यो हुन त ऊ पनि बच्चा बच्चा जस्तो महिना बितेको रहेछ। अनि सर आएँ, 8:30 जस्तो भएको छ। आइसकेपछि तपाईँको फेरि म फर्किनु चाहिँ त्यही बाटो फर्किनु, रातापुलको साइड फर्किने। फर्केपछि तपाईँको हिजोकै ठाउँमा आएपछि, ठ्याक्क आएपछि त्यहाँनिर गाडी घचक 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 गऱ्यो, अब बिग्रिन्छ भन्ने जस्तो लागिसक्यो मलाई। त्यहाँनिर गाडी रोक्छ अब भने जस्तो। त्यति बेर त फेरि 8:30 9 मात्रै बजेको छ होइन, लगभग बिग्रेन क्या, बिग्रेन। अनि फेरि सरर टिचिङबाट फोन आयो त्यो है, टिचिङबाट फोन आयो, फेरि लास लिन है गएँ। मलाई चाहिँ आज चाहिँ मलाई त्यस्तो सन्चो नि थिएन, अब चाहिँ म लास बोक्दिनँ भने जस्तो भइरहेको थियो। अनि म सरर टिचिङ गएँ, टिचिङ गएर एउटा लास लिएर आएँ। त्यो चाहिँ बुढो मान्छेको लासलाई रहेछ। अनि त्यो पछि सरर लिएर आएँ। लिएर आइसकेपछि मैले छोडेँ होइन, त्यो उसमा पशुपतिमै आर्यघाटमै ल्याएर लास छोडेँ। छोडिसकेपछि म ठ्याक्क फर्किने बेला त्यो रातो पुलको बाटो फर्किनु पर्ने, ठ्याक्क फर्किने बेला ठ्याक्क फर्किँदाखेरि जुन भनौँ त्यो सासले होइन त्यो बाफले अलि धमेल धमेल हुन्थ्यो, ठ्याक्क त्यो गौशाला गर्दाखेरि मेरो ठ्याक्क त्यो 5-10वटा औँलाको डाम आइहाल्यो क्या। डाम आयो त्यहाँनिर होइन। आइसकेपछि अब मलाई केही न केही हुन्छ, गाडी रोक्छ, अब केही न केही हुन्छ भनेर जस्तो थर्कमान भइसकेको छ, मलाई डर लागिसकेको छ होइन। अब त्यो डाम आउन बित्तिकै मलाई एकदम तरास हुने है। अनि भइसकेपछि तपाईँको गाडी रोकिन्छ रोकिन सर अगाडि बढाएँ। अब त्यो पुस्न नि भएन, म त त्यो डाम बिस्तारै त्यहाँनिर त्यो डामबाट त्यो पसिना चोया जस्तो, तर रातो रगत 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 चोया जस्तो लाग्न थाल्यो मलाई, लाग्न थाल्यो। गाडी गुडाइरहेको छु म है, खोलाको बाटो सरर हिँडिरहेको छु, मलाई गाडी त्यो ऊ गरेको छैन होइन, त्यो गाडी रोकिएको ओरेको कसैले त्यो बाटोमा रोकेको ओरेको छैन, म गाडी सरर हिँडिरहेको छु, खोलाको बाटो हिँडिरहेको छु, सरर त्यो रगत ऊ गर्नु चोया जस्तो हुन थाल्यो। थालिसकेपछि म यताबाट सर आएँ, आइसकेपछि त्यो बानेश्वर निकालेर चाहिँ यता आउँछु, तिनकुनेपट्टि आउँछु भन्ने सोचिरहेको थिएँ है। अनि सोचिरहेको थिएँ, त्यहाँबाट टक्क त्यो बाटो हुँदै सर आउँदाखेरि म हुन त त्यतैबाट सिधै आएको भए पनि हुने, म आएको आयो। म चाहिँ जहिले त्यो बाटो हिँड्नेबाट मलाई त्यो बाटो सजिलो लाग्थ्यो, त्यही बाटो हिँड्थेँ। अनि कतैबाट त्यो वीर हस्पिटलतिर फोन आयो ह्यान त्यान भने नजिक हुन्छ भनेर म त्यो बाटो सर यसो बिस्तारै हिँड्थेँ क्या। अनि त्यही भएर चाहिँ अनि ठ्याक्क त्यो डाम छ है सर त्यो चोया जस्तो। अनि मैले ठ्याक्क आइसकेपछि त्यो बिजुली बजारको पुल मुनि आएर गाडी रोकेर राखेँ। ठ्याक्क रोकेर राखेँ, त्यो पुल मुनि अन्धकार छ हो, पुरै अन्धकार छ। त्यति बेर लगभग 11-12 बज्न लागिसकेको छ है। अनि लागिसकेपछि तपाईँको एकदम अन्धकार छ, एकदम डर लाग्यो। अनि अब एकैछिनमा अनि गाडीमै सुत्ने नि त म, झपक्क सुतेँ। अनि अब सुत्छु भने जस्तो लाग्यो, त्यहाँ अलिकति आड भयो नि त त्यहाँ अलि पुलमाथि होइन। अनि त्यो भएपछि यसो ठ्याक्क झगाउँछु भनेर अब त्यो मलाई अब भूतभन्दा पनि अब भर्खर लास बोकेर अगाडि मलाई त्यो बानी परिसकेको थियो लास बोक्ने चाहिँ, त्यस्तो खासै डर भन्दा नि मलाई चाहिँ त्यो गाडीभित्र केही चाहिँ आइरहेछ, केहीले मलाई पछ्याइरहेछ भन्ने जस्तो चाहिँ फिल भइरहेको थियो। अनि भइसकेपछि म यसो झपक्क निदाइरहेको थिएँ, मलाई कसैले आएर कानमा आएर कत्रो शब्दले क्या, कत्रो शब्दले फु गर्थ्यो क्या, मेरो कानमा फुक्यो, कसैले मेरो कानमा फुक्थ्यो। फुकिसकेपछि म झसङ्गै बिम्झेछु क्या, मेरो कानमा आएर कसले फुक्यो है, मजाले फुकेको छ क्या, गाडीको ढोका ड्यामडिम बन्द छ, हो कसरी फुक्यो फुक्यो, अब कसले झ्याप्पै मलाई चाहिँ फुक्यो होइन। भइसकेपछि मलाई अचम्म लाग्यो है। अनि के गर्ने गर्ने भयो है, म ढक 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 काम्न थाल्यो, डर लाग्यो। त्यति बेर म त्यो फुक्दाखेरि लगभग 1 बज्न लागेको रहेछ क्या, त्यति बेरसम्म चाहिँ निदाएछु म। अनि लगाइसकेपछि अनि त्यहाँबाट त्यो जुन यस्तो झ्याप्प बाँड्या हुन्थ्यो नि त, त्यो सबबानबाट चाहिँ उता त्यो धुवाको रागहरू नजाओस् भनेर सबबान पछाडि छुट्टै अगाडि बाँड्या हुन्थ्यो। अनि त्यहाँनिर त्यो सिसामा कसैले ट्याक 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 पार्छ क्या गाडीभित्र। मलाई अचम्म लाग्यो, गाडीमा कोही छैन होइन, गाडी उता ढोका लाछ ऊ गरेको छ, ट्याक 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 पार्छ, त्यो सिसामा हान्छ गाडी पछाडि। म सट्ट पछाडि फर्केँ, को हो को हो, ट्याक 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 हानिरहेछ, कन्टिन्यू हानिरहेछ होइन। अनि हानिरहिसकेपछि मलाई अचम्म लाग्यो, अब चाहिँ यो गाडीमा कोही न कोही छ, केही न केही छ, मलाई केही न केहीले पछ्याइरहेछ भन्ने जस्तो फिल हो है। मलाई एकदम डर भइसक्यो, अब चाहिँ त्यहाँ डर लाग्यो। अब मैले गाडी स्टार्ट गरेँ, घर घर स्टार्ट गर्छु, स्टार्ट हुँदैन गाडी है। अनि त्यति बेर चाहिँ मलाई त्यहाँ चलखेल गर्ने रहेछ क्या, त्यो जुन आत्माहरू के थियो त्यहाँनिर, त्यो उसले चाहिँ मलाई त्यहाँ चलखेल गर्ने। त्यति बेर चाहिँ त्यो तिनीहरूको त्यो जाग्छ क्या अरे क्या, त्यो राति त्यसै भनेको होइन, राति 12 बजे भूत हिँड्छ भनेर मान्छेले त्यसै भनेको होइन भन्ने कुरा चाहिँ मलाई यहाँबाट विश्वास लाग्छ क्या। किनभने त्यसको त्यो टाइमिङ हुँदो रहेछ क्या भूतहरूको, यति बजे चाहिँ म यो गर्छु, यति बजे यसरी हिँड्छु भन्ने जस्तो टाइमिङ हुँदो रहेछ। त्यही भएर चाहिँ यो त्यो गाडी स्टार्ट गर्छु, हेडलाइट पनि बल्दैन होइन, त्यो गाडी स्टार्ट गर्छु, गाडी पनि हुँदैन होइन, के अरे स्टार्टै हुँदैन क्या। अब कहाँ जाने, अब त म त छटपटी भएँ। त्यो माथि पुलबाट गाडीहरू त्यहाँ अलिकति हाई परेर होला ह्वाइँ हुइँ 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 हिँडिरहेको थियो क्या, हिँडिरहेको थियो। बरु म यो बिजुली बजारको पुलमा माथि जान्छु भन्ने सोचेँ क्या मैले। सोचेर म ढ्याक्क गाडीको ढोका खोलेँ, खोलेर बाहिर टक्क निस्केँ। निस्किसकेपछि मलाई जुन आवाजले दाइ जाऊँ न भनेको थियो है, त्यो जुन अगाडि त्यसै गरी म त्यो गाडी छोडेर माथि पुल उक्लिन्छु भनेर आउने बेला मलाई पछाडिबाट दाइ जाम न भने जस्तो आवाज आयो क्या, त्यस्तो आवाज आयो गाडीबाट। अनि मैले यस्तो फर्केको, गाडी लिटिङ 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 हल्लिरहेछ क्या, गाडी मजाले हल्लिरहेछ। ए बाबा को छ यार यो गाडीमा भने जस्तो भयो। अनि त्यसपछि म त्यो नपुग्दैकन माथि गएँ, बिजुली बजारको माथि पुलमा उक्लेँ। उक्लेर अनि त्यहाँबाट चुरोट खाएँ, बङ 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 चुरोट खाएँ। खाइसकेपछि अनि गएँ। त्यसपछि शान्त छ क्या गाडी, शान्त छ। शान्त भइसकेपछि अनि त्यो जुन मैले त्यो रुमाल निकालेँ, त्यो अगाडिको जुन पन्जा, दुइटा हातको पन्जा थियो, त्यो पनि पुसेँ है, पुसेँ। अब म भोलिपल्ट बिहान चाहिँ, अब त्यति बेला 2:30-3 बज्न लागेको छ। अब म भोलिपल्ट बिहान चाहिँ म जसरी हुन्छ तान्त्रिककोमा जान्छु, मलाई यस्तो यस्तो भइरहेछ, केले मेरो शरीरमै मलाई पछ्याइरहेछ भने जस्तो भयो होइन। भइसकेपछि अनि मलाई पनि अब पहिला गाउँमा हुँदा चाहिँ यस्तो जुन भनौँ न हाम्रोले कुलहरू मान्थ्यौँ, अनि कुलहरू मान्दा चाहिँ म चाहिँ त्यहाँनिर कुलको धामी थिएँ कि, मलाई चाहिँ देउता चढाएको थियो, जस मेरो आङमा चाहिँ सरर देउता चढाएको थियो। अनि भन्नाले म जुन भोगहरू खान्थेँ, भोगहरू खान्थेँ भन्नाले त्यो दियाली हुन्छ नि मान्छेको, वर्ष दिनमा एक दिन दियाली पूजाहरू गर्ने टाइममा, त्यस्तो बेलामा त्यस्तो थिएँ होइन। अनि धामी पनि थिएँ। अनि त्यसपछि मलाई त्यस्तो मन्त्र तन्त्र त केही पनि नआउने क्या, केही पनि नआउने। अब त्यो के तालले चढ्यो, अब देउता आउँथ्यो त्यो बेलामा, दियाली गर्ने बेलामा मात्रै देउताहरू आउने। अनि त्यसो भएपछि मलाई ऊ भयो होइन, एकदम अब भोलि चाहिँ जानुपर्छ, जसरी हुन्छ तान्त्रिककोमा जानुपर्छ, अनि त्यहाँ अब गर्नुपर्छ भने। अनि त्यसपछि त्यो पुसपास गरेँ, अनि गाडीभित्र पसेँ, त्यहाँ टर्र गाडी स्टार्ट गरेर स्टार्ट भयो, गाडी स्टार्ट भयो। त्यसपछि सरर केएमसी आएँ है, मेरो जुन मेन चाहिँ केएमसी होइन, मैले हस्पिटलको नाम भन्न चाहिरहेको थिइनँ तर भन्दै मैले होइन। अनि जस्तै मानिलिउँ, अनि केएमसी पछि चाहिँ अनि टक्क केएमसीमा बसेँ है, बसेँ। त्यहाँ सेक्युरिटी दाइहरूसँग कुरा गरेँ, दाइ यस्तो यस्तो भइरहेछ, मलाई ऊ गरिरहेछ भनेर भने। ओहो यस्तो त हुन्न हुने हो, के भयो दाइ भने जस्तो उहाँहरूले अलिकति हावा बोलिस् भने जस्तो टाइपले नि बिहेभ गर्नुभयो क्या, त्यस्तो बिहेभ गर्नुभयो। होइन दाइ हावासावा बोलेको होइन, यस्तै भइरहेछ, के भएको हो यस्तो चाहिँ होइन, कसरी हुन्छ यस्तो भनेर भने क्या मैले उहाँहरूलाई। अनि अब तिमीलाई त केहीले पछ्याइसके जस्तो छ, एकचोटि राम्रो जान्ने झाँक्रीलाई देखाउ हेर, अब यस्तो पछ्यायो भने चाहिँ राम्रो हुँदैन, फेरि यस्तो त्यो किचकन्डीहरूले। अनि मैले भने कि जुन दिन मैले प्रेग्नेन्ट महिला बोकेको थिएँ, उसको बच्चा र त्यो दिनबाट गाडीमा यस्तो भइरहेछ, मलाई यस्तो सताइरहेछ भन्यो। अनि दाइहरूले चाहिँ के भन्यो भने गाडीमा चुराहरू, त्यो जुन कागतीको डल्लोहरू, अनि चुराहरू, त्यस्तो त्यो घुम्तीहरू, त्यस्तो त्यो जुन महिलालाई मनपर्ने चिजहरू चाहिँ त्यस्तो चाहिँ झुन्डाइदेऊ न, गाडीमा झुन्डाइदेऊ, त्यसपछि चाहिँ अलिकति ठिक हुन्छ, त्यसपछि चाहिँ कुनै आत्मा प्रेतहरूले उ गर्दैन, त्यही माथि हामी त यस्तो लासहरू बोकिरहनुपर्छ, त्यसको हंसहरू आत्माहरू कोही बेला चाहिँ गाडीमै गएर चाहिँ आत्मा उठ्छ अरे क्या। जस्तै मानिलिउँ तात्तातै त्यो भर्खर मरे हुन्छ, सट्टै गाडीमा हालेर लगिहाल्छ लास जलाउनलाई, यो छेत्री बाहुनहरूको त्यही चलन छ बेसी जस्तो। त्यस्तो भएर पनि तपाईँको हुनसक्छ, त्यो हालिदेऊ त्यसरी गाडीमा। त्यसरी झुन्डाउनुको कारण मान्छेहरूले जस्तै अब गाडीमा त्यो चुरा पोतेहरू झुन्डाउँछ, त्यो रात बेल गाडी हिँड्दाखेरि त्यो किचकन्डीहरूले, यो नराम्रो नेगेटिभ शक्तिहरूले चाहिँ ढ्याक्क बाटो नछेकोस् नगरोस्, कति बेला ध्यान भड्काइदिएर अन्तैतिर गाडी जान पनि सक्छ अरे क्या। त्यो रोकेर ऊ चढ्ने मात्रै होइन कि उसले चाहिँ ध्यान भड्काइदिन्छ अरे, जस्तै बाटो नै दुइटा देखाइदिन्छ अरे। अब रङ बाटो गयो त सही भयो, बच्यो ड्राइभर होइन, गलत बाटो गयो भने त्यो भिरमुनि त्यस्तो त्यस्तो गाडी एक्सिडेन्टहरू हुने चाहिँ प्रायः त्यस्तोहरू पनि हुन्छ अरे। त्यो बिचमा रोडमा एक्सिडेन्ट भएर मरेको मान्छेहरू धेरै हुन्छ नि त, अनि त्यस्तो भएर चाहिँ त्यस्तो हुन्छ अरे भनेर त्यो दाइले भन्नुभयो मलाई। त्यो भन्दाखेरि मलाई पत्यार पनि लाग्यो क्या। हुन त हो, मैले प्रायः गाडीहरूमा, ट्रकहरूमा, जस्तो जसको गाडीमा नि यस्तो चुराहरू चाहिँ झुन्डाएको देखिरहेको हुने होइन, गाउँतिरबाट काठमाडौँ आउँदा पनि त्यस्तो देखिरहेको हुने, हाम्रै त्यहीँ चलाउने बोलेरो, गाउँमा चलाउने बोलेरोतिर पनि झुन्डाइरहेको। दाइहरूले त्यस्तो भन्नुभयो होइन। भन्नु भइसकेपछि अनि त्यहाँबाट मैले अब भने सोचेँ भनौँ न, अब जानु पऱ्यो तान्त्रिककोमा भने जस्तो लाग्यो है, एकदम डर लाग्यो मलाई। दाइहरूले को कुरा सुनेर त झन् थर्रै भयो थर्कमान भएँ म। अनि अब जान्छु अब तान्त्रिककोमा, जेसुकै होस् अब चाहिँ उपचार गराउनै पर्यो, नभए चाहिँ राम्रो हुँदैन भने जस्तो लाग्यो मलाई। अब यो यस्तो किचकन्डीहरू प्रेत आत्माहरूले चाहिँ पछ्यायो भने एकदमै डेन्जर हुन्छ अरे भनेर सुने। त्यो भएपछि त अब होस् अब जान्छु भन्ने भयो। अनि बौद्धमा चाहिँ मेरो गाउँकै एउटा तामाङ दाइ चाहिँ तान्त्रिक हुनुहुन्थ्यो है। उहाँले चाहिँ यस्तो सटरहरू लिएर चाहिँ अब झारफुक गर्ने त्यस्तो गर्ने गरेर चाहिँ बसिरहनु भएको थियो। अनि त्यसपछि मलाई नि के लाग्यो भने अब त्यही दाइकोमा जान्छु पहिला होइन, उहाँ दाइले गरिदिनु भयो भने अलिकति सहुलियत पनि गरिदिएला मलाई भने जस्तो भयो। फेरि पैसा पनि त्यस्तो धेरै थिएन क्या मसँग। अनि गएँ क्या बौद्ध गएँ, त्यो अब रिमरिम उज्यालो भयो, बिहान उज्यालो भयो। त्यसपछि अनि म सरर बौद्धको गाडी चढेर गएँ है। अनि मैले आज त्यो दिन चाहिँ मलाई अलि सन्चो छैन भनेर म आज गर्दिनँ भनेर अर्को ड्राइभरले चलाउने भन्ने कुरा भयो। अनि त्यसपछि म गएँ। गइसकेपछि तपाईँको के भयो भने त्यहाँनिर तान्त्रिक दाइकोमा गएँ। अनि बिहान उहाँ चाहिँ भर्खर उठेर त्यो यसो पूजाआजा त्यो भगवान्हरू मिलाउँदै गरेर आएछ। मलाई त तपाईँको त्यहाँनिर ठ्याक्क पुग्नको बित्तिकै क्या त्यो जुन त्यो उहाँले तान्त्रिक त्यो विद्या गर्ने ठाउँमा पुग्न बित्तिकै कस्तो शरीर हल्का भए जस्तो, मलाई केही नभएको जस्तो फिल भयो क्या। अहिलेसम्म कस्तो जिउहरू गह्रौँ यस्तो त्यस्तो फिल भइरहेको थियो होइन। म त्यहाँ जब त्यहाँ पुगेपछि मलाई एकदम हल्का फिल भयो होइन, एकदम हल्का फिल भयो। अनि भइसकेपछि तपाईँको त्यहाँनिर भने मैले, दाइ म यस्तो यस्तो भएर आएको, यस्तो यस्तो गाडी चलाउँथेँ, राति यस्तो भयो यस्तो भयो यस्तो भयो सब भने मैले यस्तो भने। अनि उहाँले मलाई यस्तो त्यो जोखाना हेर्नु, यस्तो गरेर मेरो शरीरमा जोखाना हेर्नु, पुस्दै हेर्दै पुस्दै हेर्दै गर्नुभयो। ओहो तँलाई त एउटा कुनै महिलाको आत्माले चाहिँ तँलाई तेरो शरीरमा बास गर्न खोजिरहेको रहेछ, जुन त्यो आत्मा चाहिँ एउटा प्रेत आत्मा भनौँ न, त्यो किचकन्डी भयानक किचकन्डी हुन्छ अरे हो यो सुत्केरी अवस्थामा बितेको महिला चाहिँ जुन एकदम डेन्जर नै किचकन्डी हुन्छ अरे होइन, त्यस भनेर त्यसरी भन्नुभयो मलाई। अनि भनिसकेपछि अनि हो र दाइ भनेर भने मैले, तँलाई बास गर्न खोजिरहेछ, तँलाई त्यो भगवान् जुन तेरो शरीरमा चाहिँ भगवान् देउता आउँथ्यो नि त, उहाँलाई पनि थाहा थियो गाउँमा होइन, त्यो भएको कारणले चाहिँ उसले त्यो तँमा बस्न नसकेर चाहिँ तँलाई तडपाइरह हो, तँलाई तर्साइरह हो, त्यो चिन्हलाई। अनि मैले के भने मलाई यस्तो हातको साइन दिन्छ भनेर जस्तो भन्यो क्या जस्तै। अनि उसले चाहिँ त्यो चाहिँ के भन्यो भने जस्तै त्यो हातको साइन दिएको होइन, ऊ आउँदाखेरि चाहिँ त्यो जुन तँलाई भेट्न आउँदाखेरि उसले त्यो तँसँग भेट्न नसकेर चाहिँ त्यो भनौँ तेरो शरीरलाई झ्याक्कै अट्याक गर्न नसकेर चाहिँ त्यसले ठ्याक ठ्याक त्यो सिसामा त्यो साइनिङ देखाएको हो त्यस्तो भनेर भन्ने जस्तो कुरा गर्नुभयो क्या, उहाँले भन्नुभएको कुरा है त्यो चाहिँ। अनि त्यसो भन्नुभयो। अनि त्यो पछि त झन् मलाई डर लाग्यो, ओहो भने जस्तो लाग्यो, अब यसलाई के गरी हटाउनुपर्छ, कस्तो गर्नुपर्छ भनेर भन्नु। अब के गरी भन्दा नि अब उहाँलाई के के मनपर्छ, कस्तो अवस्थामा बितेको हो, के भएर बितेको हो, के भएर मरेको, एकचोटि बोलाउँ, उसको बायु नै बोलाउँछु म, एक दुई दिन दुई तिन दिन लाग्छ होइन, उसको बायु नै बोलाउँछु, त्यसपछि चाहिँ अनि तपाईँहरूलाई भन्छु, के अरे तँलाई भन्छु के गर्नुपर्छ भनेर, उसलाई फकाउनु फकाइ फुलाइ योलाई छोडिदेऊ ह्यान त्यान के के भन्नुपर्छ त्यहाँ भन्यो। भोलि आइज, आज के बार परेको थियो, बुधबार के के बार परेको थियो, अब मैले आज त हेर्दै हेर्दिनँ थिएँ, आज म पूजा मात्रै गर्न जस्तै अब भोलि आइज, भोलि चाहिँ मजाले गर्नुपर्छ भन्ने कुरा भयो। एक रात लम्ब्यो हो। अब मैले छुट्टी ल्याइसकेको थिएँ, अनि फेरि अब आज गर्न मिल्दै मिल्दैन भने मिल्दैन अरे। अब बुधबार भनेपछि चाहिँ उहाँहरूले त्यस्तो त्यो तान्त्रिकको काम नै केही पनि नगर्ने रहेछ क्या। अनि म आएँ घरमा, रुममा आएँ, रुममा आएर अनि बसेँ। बसेपछि मलाई दिउँसो नै कस्तो त्यहाँनिर त्यहाँबाट निस्केपछि त्यहाँ चाहिँ पुरै चङ्गा हल्का भएको थियो शरीर होइन, त्यस्तो फिल भएको थियो। जब रुममा आइपुग्न लाग्दाखेरि फेरि जो भारी गह्रौँ भएको जस्तो फिल हुन्छ है, एकदम तनाव टेन्सन भएको जस्तो हुन्छ शरीरहरू, थर्र काम छुट्छ है, अनि त्यसै डर लागे जस्तो हुन्छ। अनि रुमभित्र पसेँ। रुमभित्र पसिसकेपछि तपाईँको अब म त्यहाँ सुतेछु होइन, झप्प सुतेछु। मैले सपनामा नि कता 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 त्यो जुन मैले सपना यस्तो डेन्जर त्यो म हुन त म त्यो कुरा सम्झेरै सुतेर होला अथवा सपनामा के आयो भने तपाईँको म चाहिँ पशुपति गयो भन्दो रहेछ होइन। पशुपति गयो, मैले गाडी चलाउने भएन रहेछ क्या, म चाहिँ गाडी नचलाउने भन्दो रहेछ। म सपनामा चाहिँ त्यो पशुपति गएको भन्दो रहेछ। अनि पशुपतिबाट चाहिँ जुन जल्दा जल्दै त्यो जुन महिला चाहिँ मरेकै रहन्छ अरे, जिउँदै रहेछ अरे, त्यही जुन प्रेग्नेन्ट दिदी नै भनौँ न, प्रेग्नेन्ट दिदी नै चाहिँ झरक्कै उठेर आएर मलाई जुन म बसिरहेको छु त्यो मेरो छेउमा आएर बस्दो रहेछ अरे होइन। अनि म त थर्कमान, अब मरेको मान्छे मेरो छेउमा आएर बस्यो भनेर अनि सबैजना चाहिँ त्यो बाँसहरू बोकेर चाहिँ त्यो महिला उठ्यो भनेर चाहिँ त्यो मार्न भनेर चाहिँ आउँदो रहेछ अरे होइन। अनि त्यस्तो त्यस्तो सपनाहरू देखेँ। अनि म झलस्स बिम्जेछु, म डराएँ क्या सपनामै त्यो त्यस्तो देखेर खलखल खलखल पसिना आइसकेको छ मेरो शरीरभरि होइन। अनि डराएँ। अनि डराइसकेपछि मलाई झप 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 निन्द्रा चाहिँ लागिरहेछ, निन्द्राले छोडेको छैन होइन। अनि फेरि निदाइ चाहिँ त्यहीँबाट कन्टिन्यू भएछ क्या सपना, कन्टिन्यू भएछ। अनि त्यो जुन महिलाले रोइ कराई मेरो बच्चा यहाँ माथि जङ्गलमा छ, बच्चा जङ्गलमा छ भन्दो रहेछ होइन। अनि मलाई चाहिँ त्यो हातमा समातेर डोड्याएर मेरो बच्चा झिक्दिनँ, जाम्न जाम्न भनेर मलाई घसङ सङ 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 तान्दो रहेछ क्या। त्यहाँनिर म पशुपतिमै छु त्यो पुलमा है, मलाई तानेछ। कसैले मलाई हेर्छ मात्रै, यताउता हिँड्ने मान्छेहरूले नि हेर्छ मात्रै, मलाई त्यो जुन महिलाको हातबाट छुटाउँदैन क्या, हात छोड्दैन होइन, मलाई तानेर लान्छन्। नभन्दै तानेर जङ्गल जङ्गलमा पुऱ्याउन लागिसक्यो, ठ्याक्क त्यहाँनिर एउटा बाँदर आयो क्या। त्यो बाँदर आयो, त्यो बाँदरले त्यो भनौँ न त्यो बाँदर च्याप्प आइसकेपछि अनि म तरङ्ग तर्सेँ क्या। त्यहीँनिर त्यो बाँदर देखेर तर्सेँ। त्यो महिलाले मलाई लग्न लगिसकेको थियो, कहाँ लान्थ्यो के लान्थ्यो, सायद म बिम्जिन्न थिएँ अथवा के हुन्थ्यो है, मलाई तानिरहेको थियो क्या, हातमा समातेर मजाले तानिरहेको थियो। अनि म त्यो बाँदर ठ्याक्क आएपछि अनि म झसङ्ग बिम्जेँ। ओहो, किन जतिचोटि निदाए पनि मैले त्यही सपना कन्टिन्यू देखिरहेको छ, त्यही जुन दिदीलाई त्यो जुन प्रेग्नेन्ट अवस्था मरेको दिदीलाई नै देखिरहेको छु, किन देखिरहेको छु, के भइरहेछ भन्ने जस्तो। म चाहिँ अलिकति अब भगवान् चाहिँ मेरो शरीरमा भगवान् चढेको भएर, मेरो जुन कुलदेवता चढेको भएर चाहिँ उसले मलाई अट्याक गर्न नसकेको भनेर भनिसक्नु भएको थियो तान्त्रिक दाइले। अनि नभन्दै मलाई पनि त्यस्तै लाग्न थाल्यो कि म सपना पनि त्यही देख्छु, कन्टिन्यू देख्छु त्यस्तरी होइन। मलाई त त्यही दिनबाट चाहिँ मलाई त्यस्तो भएछ। अब मैले त खासमा उहाँलाई त बिचरा अब यस्तो अवस्थामा मर्नु भएछ भनेर मात्रै त्यो एउटा कस्तो भावुक भएर मात्रै म उहाँको त्यो लास जलेको हेर्न गएको थिएँ, त्यो बच्चालाई, त्यो बच्चाको अवस्था देखेर त्यस्तो भएको थियो मलाई चाहिँ खासमा होइन। अनि अब उहाँको आत्मा चाहिँ जे होस् अब त्यो गाडीमै बसेछ क्यारे, अनि त्यही भएर चाहिँ मसँग सँगसँगै हिँडिरहेको रहेछ, जस मलाई अट्याक गर्न मात्रै नसकिरहेछ जस्तो लाग्यो। मैले सपना पनि त्यही देखेँ, उसलाई नै देखेँ, मलाई त तानिरहेको थियो है, तानेर लैरहेको थियो। अनि मैले अब भनौँ त्यस्तो सपनाहरू गाउँघरतिर अब एकदम नराम्रो सपनाहरू देख्यो भने चाहिँ टोइलेटतिर बाथरुमतिर गएर भन्नुपर्छ भनेर भन्ने भएको थियो। त्यति बेर म त्यो सपनाहरू देखेर उठ्नु बेलुकाको 7:30 जस्तो भइसकेछ है, छुट्टी ल्यायो, अब छुट्टी भोलि त काममा जानुपर्छ भने जस्तो लाग्यो। अनि त्यो के अरे टोइलेटमा गएँ। अनि म त्यहाँ सपना मस्त टोइलेट बस्दै सपना भन्दै सपना सपना भन्दै थिएँ होइन, भन्दै थिएँ। कसैले टोइलेटमा भनौँ न टोइलेटमा ढोकामा ट्याक पारेको जस्तो लाग्यो मलाई होइन। अनि कस्तो थियो भने जुन म बस्ने रुममा चाहिँ एउटा सिङ्गल रुम थियो, तर सिङ्गलै टोइलेट थियो क्या। उहाँहरू चाहिँ अब घरबेटीहरू सबै माथि बस्ने, घरबेटीहरूको माथि नै होइन। त्यहाँनिर म सिङ्गल थिएँ, त्यो सिङ्गल एउटा रुम मात्रै रहेछ क्या त्यहाँनिर। अनि अरू चाहिँ खोइ अब के राखेको हो, गोदाम सोदाम के हो, त्यहाँ मान्छे थिएन होइन। त्यो एउटा सिङ्गल रुम मात्रै भाडामा लगाएको थियो। अनि त्यहाँनिर टोइलेटमा कसैले आएर ड्याक पारे जस्तो लाग्यो मलाई। अनि म झलस्स भएँ, मैले सपना भनिसकेँ। अनि म जुरुक्क उठ्दाखेरि स्वाट्ट त्यो सिसामा त्यो 5वटा औँलाको डाम डाम पछाडि चाहिँ अनि यस्तो त्यो तल चाहिँ भनौँ न यस्तो तल चाहिँ यस्तो यो तिनवटा औँलाले सरक्क यस्तो धर्का कोर्या जस्तो कसैले त्यहाँ आएर खेलिरहेछ, त्यो चित्र बनाइरहेछ जस्तो सरक्क त्यस्तो फिल लाग्यो क्या मलाई, त्यसरी तान्या छ। अनि म त्यो कुरा देखेर नै तर्सेँ क्या। जहिले मलाई यो डामले अझै पछाइरहेछ होइन। अब के चाहिँ गर्ने हो, के के गरेर चाहिँ हटाउन सकिन्छ। अब तान्त्रिकमा त गएँ, अब भोलि त म त बरु ड्युटी जान्न, म बरु जागिर छोडिदिन्छु, मलाई त त्यो उपचार त गर्नु पऱ्यो, मलाई बेचैन भइसकेको छ होइन, त्यो राम्रोसँग बस्न सकिरहेको छैन, सपनामा हेरेँ त्यही देख्छ होइन। अनि म त के गरौँ भने म हतार हतार मैले पुसिनँ, त्यो डामै पुसिनँ, टोइलेटको ढोका खोलेर सरक्क रुममा आएँ।
रुममा आउँदाखेरि ढोका यसो ढक्काएर तानेर गए जस्तो लाग्थ्यो, ह्वाङ्गै रहेछ क्या, पुरै ढोका त पुरै ह्वाङ्गै रहेछ। र भइसकेपछि अनि त्यहाँबाट म फुत्तै ढोकाभित्र छिरेँ, छिरेर टक्क लाएँ। लाग्दाखेरि मलाई त्यहाँ के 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 कस्तो कस्तो अर्कै अर्कै फिल भयो क्या, मलाई अर्को अर्कै फिल भयो होइन। अनि त्यो रुममा अलि अशान्त भए जस्तो, कोही छ भने जस्तो ढुक्क आङ फुलिसक्यो त्यो रुमभित्र नै होइन, ढक्क आङ फुलिसक्यो मलाई। अनि अब त्यत्तिकै डराएको छु क्या, म चाहिँ डराएको छु, त्यो आउने त होइन होला होइन भने जस्तो लाग्यो। अनि राजु अब सुत्छु भने जस्तो मलाई त्यो खानेकुरा खान मन भनेपछि केही पनि छैन, सन्चो छैन। अब भोलिपल्ट चाहिँ जान्छु, अब त तान्त्रिककोमा गएर बुझाउनै पऱ्यो होइन, तान्त्रिककोमा जानु पऱ्यो, राम्रोसँग उपचार गरेन भने त यसले मलाई सताउँछ, एकदम गाह्रो हुन्छ भने जस्तो भएछ। अनि अब ढल्किनु पऱ्यो भनेर यस्तो ढल्केँ होइन। ढल्किसकेपछि अनि मोबाइल चलाउँदै थिएँ, सिरकले गम्म मुख छोपेँ, मोबाइल चलाइरहेको थिएँ होइन, चलाइरहेको थिएँ। अनि चलाइसकेपछि तपाईँको त्यहीँनिर त्यो मोबाइल चलाउँदा चलाउँदा झप्प निन्द्रा आएछ क्या मलाई, निन्द्रा आयो। अब मलाई एक त गाह्रो भइरहेको त्यो झपझप निन्द्राले छोपेर, अनि म झप्प निदाइछु। निदाउँदाखेरि चाहिँ जस्तै मानिलिउँ जुन मैले कस्तो सपना देखेँ भने त्यो अचम्मको त्यो हुनै नसक्ने सपना क्या। त्यो जुन महिला, जुन त्यो प्रेग्नेन्ट महिला, उहाँ त मेरो श्रीमती रे भन्दो रहेछ है, श्रीमती रे भन्दो रहेछ। अनि पुरै रुममा हामी सँगै बस्छौँ रे भन्दो रहेछ। अनि ऊ चाहिँ खाना पकाइरहेको रहेछ क्या, ऊ खाना पकाइरहेको रहेछ, अब प्रेग्नेन्ट पनि रहेछ, त्यो मेरो बच्चा रे मेरो बच्चा रे भन्दो रहेछ क्या। त्यो अनौठो भने त्यो कल्पनै गर्न नसक्ने सपना आयो क्या, मेरो बच्चा रे मेरो बच्चा रे भन्दो रहेछ। अनि ऊ चाहिँ त्यो 5-6 महिनाको प्रेग्नेन्ट भए भन्दो रहेछ, प्रेग्नेन्ट छ भन्दो रहेछ है। अनि उसले खाना बनाइरहेको रहेछ, उसले अनि मैले त्यो बाहिरबाट फलफुलहरू ल्याएर काटेर उसलाई नै खुवाउँदो रहेछ, म नि खाँदो रहेछ है। अनि भइसकेपछि उसले भात पकाएर होइन, एकदम भात सात पकायो। अनि हामी दुईजनाले बसेर मजाले भात खायौँ है, भात खायौँ। भात खाइसकेपछि अनि मलाई अचम्म लाग्यो है, सपना देखिरहेको छु मैले त्यो पछि। अनि ए हामी त दुईजना बुढाबुढी भन्दो रहेछ, जुन हाम्रो सपनामै तपाईँको कस्तो भने सपनामै त्यो हामी दुई बिच हुनुपर्ने, बुढाबुढी बिच हुनुपर्ने चिजहरू पनि हुँदो रहेछ क्या सपनामै, अचम्म लागेको कुरा त होइन। अनि त्यस्तो हुँदो रहेछ। भइसकेपछि अनि म त्यो अब त्यो प्रेग्नेन्ट अवस्थामै भयो भने त्यस्तो चिज हुँदो रहेछ होइन। अब भनेपछि तपाईँहरूले बुझ्नुभयो होला। अनि कस्तो भयो भने अब कसरी बुढाबुढी भयो होइन, कुन जमानामा हामीले के गरेका थियौँ र होइन। त्यसपछि मलाई एकदम त्यो छटपट छटपट भएर अनि त्यो चाहिँ टक्क जाँदाखेरि अब कस्तो भने त्यो भर्याङ है, त्यो भर्याङ अलि अप्ठ्यारो अप्ठ्यारो थियो, भर्याङमा ड्याङ्ग ठोकिएर चाहिँ उसको त्यो जुन पेटको बच्चालाई असर गरेको छ, ऊ भ्यात्रेक भ्यात्रेक भन्दो रहेछ। अनि हस्पिटल लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो भन्दो रहेछ। मैले बोलाउँदो रहेछ होइन, त्यो घरबेटीहरू सबलाई बोलाउँदो रहेछ, हस्पिटल लानु पऱ्यो, मेरो बुढीलाई हस्पिटल लानु पऱ्यो भन्दा भन्दै ठ्याक्कै त्यो बाटोमा ल सपनामा पनि ऊ बितेको देख्दो रहेछ क्या, देख्दो रहेछ। अनि म रुँदै थिएँ, म त्यो ऊ बित्यो भनेर रुँदै थिएँ, त्यो बच्चा असर भएर त्यो हस्पिटल लानु पऱ्यो लडेर चाहिँ त्यस्तो म कस्तो कल्पनै गर्न नसक्ने क्या जस्तै। अनि त्यो म रुँदै थिएँ, रुँदा रुँदै त्यो म जुन विपनामा नि रोइरहेको रहेछु क्या, मजाले आँसु झारेर मस्त रोइरहेको रहेछु होइन। अनि रोइसकेपछि अनि झलस्स बिम्झेँ, ओ के सपना देखेँ त्यो कल्पनै गर्न नसक्ने, को को मान्छे के के, त्यही एक दिन लास उसको पनि त्यो लास मात्रै देखेको छ मैले हो। त्यस्तो मान्छेलाई त्यस्तो देख्न थालिसकेँ है, अब भएन भने। त्यसपछि ठ्याक्क घडी हेरेको 3 बजे रहेछ, बिहानको 3 बजे रहेछ। अब सुत्दिनँ म, अब सुत्दिनँ भने अनि मैले ग्यास बालेँ, तातो पानी तताएँ, तातो पानी तताएर खाएँ। मलाई त्यो सपनाले चाहिँ एकदम बेचैन बनाइसकेको छ क्या, अह मरेकै मान्छे कहाँबाट मेरो बुढी हुन आइपुग्यो के भयो। म त्यो कस्तो त्यो मेरो दिमाग यताउता गाजाङ गिजिङ भयो क्या, दिमागमा के के कुरा खेल्न थाल्यो। अनि त्यसपछि बल्ल 5 बजे त्यो तातो पानी सातो पानी खाएँ। त्यो 5 बज्नु होला मलाई एक दिनै बिता जस्तो भयो, त्यस्तो गाह्रो भयो होइन। अनि गाह्रो भइसकेपछि अनि म सरक्क गएँ होइन, गएँ। गइसकेपछि अनि त्यहाँबाट अब त्यो 5 बजे रिमरिम उज्यालो भयो, त्यसपछि अब जानुपर्छ भनेर अनि सरर गाडी चढेर गएँ बौद्ध गएँ। बौद्ध जाँदा दाइ उठ्याइरहन्छ है, चाँडै पुगेँ क्या म।
त्यही उठेर हिँड्छ। अनि उठाएँ, बोलाएँ। अनि बोलाइसकेपछि आइस भनेर आएँ। अनि त्यहाँपछि अनि दाइले त्यस्तो सरर चिन्ता गर्नुभयो। त्यति बेला नि ढ्याङ्ग्रो स्याङ्ग्रो ठटाउनु भयो, के के गर्नुभयो, मलाई कुच्चो सुच्चोले हान्नुभयो है, अनेक गर्नुभयो। त्यहाँ पुगेपछि हल्का हुने क्या, शरीर हल्का हुने। अनि त्यसपछि अब यसलाई वायु बोलाउने भूत बोलाउने भनेर चाहिँ बेलुका गर्नुपर्छ हेर केटा, राति गर्नुपर्छ, अहिले गरेर हुँदैन भन्नुभयो क्या, अहिले गरेर हुँदैन भन्नुभयो। अनि भइसकेपछि ल नि त भने म दिनभरि त्यहीँ बसेँ। अफिसमा कल गरेँ, म यस्तो यस्तो सन्चो भएन, म उठ्नै सकेको छैन भने, झुट बोलेँ होइन। अनि म गइनँ। अनि नगइसकेपछि त्यसपछि चाहिँ अनि बेलुका त्यस्तै 5 बजीतिर त्यो चाहिने सरसामानहरू सबै किनेर ल्यायौँ। ल्याइसकेपछि अनि ल भनेर चिन्ता गरेर भन्यो होइन, उहाँ अलिक फुङ्खारै झाँक्री थियो गाउँतिर पनि, उहाँलाई एकदमै डेन्जरै झाँक्री मान्नुहुन्थ्यो होइन, सबैजनाले डेन्जरै झाँक्री मान्नुहुन्थ्यो। त्यही भएर नि अब ऊ भयो क्या जस्तै। अनि उहाँले त्यो चिन्ता सिन्ता गर्नुभयो, के के बनाउनु भयो, त्यो पुरा बेहुली बेहुली जस्तो लुगाहरू पनि बेहुली बनाउने लुगाहरू जस्तो त्यस्तो, त्यो कुर्ता सुरुवालहरू जस्तो त्यस्तो त्यस्तो कपडा धजा पतङ्गा सब लिएर आउनुभयो क्या उहाँलाई। त्यो तँलाई आत्माले हो यस्तो उ गरेकै हो। अनि बच्चा पनि बनाउनु भयो, सानो सानो बच्चाहरू जस्तो नि बनाउनु भयो। मैले सबै भनेको थिएँ नि त, यस्तो यस्तो भयो मलाई यस्तो भएर चाहिँ यहाँबाट यस्तो भयो भनेको थिएँ। अनि उहाँले त्यो बच्चाहरू पनि बनाउनु भयो, त्यस्तो गर्नुभयो। अनि चिन्ता गर्न थाल्नुभयो, मस्त कामेर चिन्ता सर गर्न थाल्नुभयो। अनि उहाँले बोलाउनु भयो क्या, बोलाउनु भयो। बोलाइसकेपछि जस्तै उहाँले चाहिँ मेरो शरीरमा अट्याक गर्नै नसक्दो रहेछ क्या, जुन उहाँ आत्मा र उसले चाहिँ मेरो शरीरमा आउन नसक्ने त्यो कुन, किनभने मलाई कुल भगवान् भनेको चाहिँ त्यस्तो हुन्छ है साथीहरू, किनभने कुल भगवान् जस्तो शक्तिशाली चाहिँ आफ्नो कुल चाहिँ एकदम मान्नुपर्छ। त्यही भएर चाहिँ कुल भगवान् जस्तो शक्तिशाली चाहिँ किनभने केहीले पनि छुन सक्दैन, त्यस्तो त्यो पछ्याए पनि तर अट्याक गर्न सक्दैन अरे क्या। हाम्रो कुल भगवान् छ हाम्रो शरीरमा भने चाहिँ त्यस्तो हुँदो रहेछ। अनि मलाई मेरै शरीरमा बोलाउन खोजिरहेको रहेछ उहाँले, मेरो शरीरमा आउँदै आएन उहाँको वायु होइन। अनि उहाँले आफ्नै शरीरमा बोलाउनु भयो क्या, उहाँ त झाँक्री, उहाँको त आउँछ अनि भनेर बोलाउनु भयो। सर म सुनिरहेको छु, उहाँले भन्नुभयो होइन, उहाँले ट्याक्क उहाँको शरीर आएर म यस्तो यस्तो हो, म यस्तो भएर चाहिँ मैले यो मानिसमा चाहिँ म प्रति अलिकति मैले यस्तो माया नपाएर यो नगरेर चाहिँ म बितेको हुँ है, म आफै बितेको हुँ, त किन बितिस् त, तँ आफ्नै गल्तीले बितिस्, तैँले यो डाङ्ग्रेलाई छोडिदिनुपर्छ, तैँले किन दुःख दिन्छस् भन्यो। मैले म प्रति माया र दया देखाउने मान्छे उहीँ एउटा मात्रै भेटेर चाहिँ जुन मेरो आत्मा जब भड्किरहेको बेलामा मैले चाहिँ मलाई म प्रति माया र दया देखाउने मान्छे उहीँ एउटा भेटेर चाहिँ म उहाँको पछि लागेको हो, म उहाँको शरीरमा बस्न चाहन्थेँ, म बस्न सकिरहेको छैन भनेर भन्यो। अनि त्यसपछि तैँले यस्तो दुःख दिनुहुन्न, उसको बालबच्चा छ, तेरो जस्तै बालबच्चा छ, ऊ छ, पाल्नुपर्छ यहाँ त्यहाँ भनेर के के भन्नुभयो क्या झाँक्रीले। उहाँले त्यो भनिरहनु भएको छ, फलाकिरहनु भएको छ होइन। अनि त्यसरी भन्नुभयो। अनि भनिसकेपछि अनि त्यो मनाउँदै जानुभयो क्या, के के अब भनिरहेको थियो, त्यो उताबाट नि रिप्लाई दिइरहेको थियो, कोही के के भनिरहेको थियो होइन। म नि त्यो मन लट्ठ भए जस्तो भइरहेको थियो कि मबाट चाहिँ ऊ जान खोजिरहेको थियो होला, सायद उसले मेरो पिछा छोड्न खोजिरहेको थियो होला होइन, लट्ठ भइरहेको थिएँ। अनि त्यसो भन्यो। अनि भनिसकेपछि तँलाई मनपर्ने चिजहरू हामी दिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेपछि अनि के भन्यो क्यारे, हुन्छ भन्यो समथिङ के भन्यो क्यारे। अनि त्यसपछि उहाँले त्यो चढाइदिनु भयो क्या, सब चिजहरू चढाएर उहाँलाई बोलाएर त्यो उहरू गर्नुभयो। गरिसकेपछि त्यो दिनबाट म अब त्यहाँनिर अब तँलाई निको हुन्छ हेर केटा, बिस्तारै निको हुन्छ भन्यो। झन्डै त्यो बेला त्यो 25-26 जस्तो खर्च भयो, मलाई पर्दैन, मलाई ज्याला सेला पर्दैन, अब त मेरै गाउँको होस्, किन परेर चिनजान भोलि पर्सि चाहिन्छ हामी दाजुभाइ भने भन्नुभयो। अनि त्यो खर्च भयो, खर्च भइसकेपछि अनि अझै एकचोटि फुक्नुपर्छ है भन्यो। अनि मलाई रुममा आउन डर लागिरहेको थियो होइन, म आज तेरोमा बस्छु होइन, म यहीँ बस्छु तपाईँकोमै, तेरोमा भन्न आएको छु सरी, तपाईँकोमै बस्छु, अनि मलाई भोलि नि गरिदिनु, म कम्प्लिट भए मात्रै जान्छु नि भनेर भने, ल ल बस भनेर भन्यो। अनि भनिसकेपछि म राति त्यो एक दुईचोटि जिरिङ जिरिङ त तर्सिन सक्छस्, त्यो भनेको चाहिँ तँलाई त्यो छोड्दै हो, उसले उसको पिछा तेरो पिछा छोड्दै हो, तर्सिन सक्छस्, नडरा है भनेर भन्नुभयो। अनि त्यहाँ नभन्दै म राति दुई तिनचोटि 12 बजे 1 बजीतिर चाहिँ तरेङ तरेङ हुने क्या, त्यो तर्सिने क्या, त्यत्तिकै जिउ म बसिरहेको छु भडक भडक कामे जस्तो आफै हल्लिने क्या, जिउ सर सर हल्लिने। अनि अचम्म लाग्यो मलाई त्यो कुराले होइन, एकदम अचम्म भइरहेको थिएँ। अनि थर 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 कामिरहेको थियो शरीरहरू। अनि भइसकेपछि एकदम गाह्रो पनि भइरह्यो आफूलाई होइन। अनि सुतेछु, सुतिसकेपछि अनि भोलिपल्ट बिहान एकचोटि कुचो सुचो त्यो भनौँ अम्रिसोको कुचोले झ्याम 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 झारिदिनु भयो। अनि झारिदिनु भइसकेपछि अनि त्यहाँबाट मलाई अलिकति शान्त भयो क्या, मनमा अलिकति शान्त भयो। अनि झारिदिनु भयो, झारिदिएपछि अब गयो तेरो भनौँ यो गइसक्यो, अब तँलाई दुःख दिँदैन हेर भनेर भन्नुभयो। अनि नभन्दै जुन भनौँ न त्यसपछि मैले त्यो मान्छेको सपना पनि देख्न छोडेँ। अनि त्यसपछि मैले गाडीहरू पनि त्यो सब वाहनै चलाउन काम नै छोडिदिएँ क्या। अब चाहिँ म चलाउँदिनँ त्यस्तो सब वाहनहरू, त्यस्तो गर्दिनँ भने जस्तो लाग्यो क्या। अब किन गर्ने त, अब आफूलाई त्यो बेफाइदा हुन्छ ह्यान त्यान भने, तर त्यस्तो हुँदो रहेछ होइन। मान्छे कसरी गर्छ त्यो मुर्दा घरमा काम, अब सब वाहनहरू कसरी चलाउँछ त्यो भन्ने जस्तो लाग्थ्यो। अब कतिपयलाई त्यस्तो नहुन पनि सक्छ, मलाई चाहिँ त्यस्तो घटना घट्यो। अनि मैले त्यसरी चाहिँ उहाँ त्यो दाइ मार्फत गएर चाहिँ निको पारेँ होइन। त्यस्तो त्यस्तो नि भएछ मेरो जीवनमा भनेर चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। उहाँले नाम खुलाउन चाहनु भएन होइन, चाहनु भएन। त्यसपछि चाहिँ उहाँलाई निको भयो अरे, कम्प्लिट निको भयो अरे। त्यस्तो पनि हुँदो रहेछ। अनि यो सुत्केरी अवस्थामा बितेको मान्छे चाहिँ एकदमै डेन्जर पनि हुँदो रहेछ भन्ने जस्तो चाहिँ लाग्छ। मैले एकचोटि यो सुत्केरी अवस्थाकै किचकन्डीको एउटा कथा पनि भनेको छु, तल छ मेरै च्यानलमा होइन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यस्तो एकदम डेन्जर हुन्छ अरे होइन। त्यो भन्दै उहाँको कथा हामीले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजलाई भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ तपाईँहरू माझबाट। हस्त नमस्ते, भोलि भेट्ने फेरि बाचा गर्दै अब भोलि फेरि योभन्दा एकदम रोचक कथा लिएर तपाईँहरूमाझ सामु चाहिँ म आउनेछु भन्दै आजको लागि भने।